दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ, त्यतिखेर सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाको टेक्ससको डालसमा रहेका आम नेपाली नागरिकसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यहाँ सांसद ज्ञानेन्द्र शाही आइसकेपछि सांसद ज्ञानेन्द्र शाहीसँग सवाल जवाल गर्नका लागि नागरिकको उल्लेखनीय भूमिका रहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नमस्ते ज्ञानेन्द्र शाहीजी, म सबभन्दा पहिला तपाईँलाई डालसमा स्वागत गर्छु। म तपाईँको एउटा बिग फ्यान हो, म हजुरको हरेक भिडियोहरू हेर्छु। मेरो यो चाहिँ नागरिकता सम्बन्धी क्वेसन होइन, जस्ट क्युरियोसिटीको लागि। हजुर 84मा इलेक्सनमा जुम्लाबाट लड्नुहुन्छ कि अन्त कतै जिल्लाबाट लड्नुहुन्छ? Thank you.
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद देखिएको छ, खास गरी गुटगत विवादमा धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेन दुई बीचको विवादमा एज अ प्रवक्ताको रूपमा राप्रपाभित्रको विवादको बारेमा तपाईँको धारणा के छ, स्पष्ट गरिपाउँ। Thank you.
मेरो क्वेसन जति पनि एनआरएन सम्बन्धीको क्वेसनहरू छ, त्यो क्वेसन हजुरको पार्टीको एजेन्डामा छ कि छैन? यदि छैन भने आगामी चुनावमा तपाईँले एजेन्डामा राख्नुहुन्छ कि राख्नुहुन्न, यो मेरो चाहिँ अवधारणा छ।
ज्ञानेन्द्र शाहीलाई डालसमा स्वागत छ। मेरो नाम आदित्य थापा, म नुवाकोटबाट बिलोङ्स गर्छु। मेरो प्रश्न चाहिँ के छ भने, म चाहिँ अमेरिकामा नयाँ नै छु, अमेरिकालाई एक्सप्लोर गर्दैछु। मेरो चिन्ता चाहिँ मेरो 21 महिनाको छोरी छन्। अब नागरिकताको कुरा चाहिँ सिनियर दाईहरूले उठाइसक्नु भएको छ, सम्भवतः त्यो समस्या नै हो। तर मलाई चिन्ता चाहिँ के छ भने, देशबाट हामी जब परदेशमा आउँछौँ त्यहाँपछि नै देशको अझै धेरै माया हुने रहेछ। तसर्थ दोस्रो पुस्ताको नेपालीलाई नेपालसँग जोड्ने यहाँका योजनाहरू के के छ, त्यसलाई पनि केही जानकारी दिनुभयो भने मेरो छोरीलाई चाहिँ फाइदा हुन्थ्यो कि।
नमस्कार माननीयज्यू, डालसमा स्वागत छ। मेरो ठुलो प्रश्न केही पनि छैन। म भूतपूर्व टेलिभिजन कर्मी पनि हो, मिडिया कर्मी पनि हो। सानो जे सुरु गरेको छ एटलिस्ट त्यसैलाई चाहिँ राम्रो रूपमा सम्पन्न गरौँ भन्ने हो। अहिले यहाँको पहलमा काउन्सिलर जेनरल अफिस टेक्ससमा खुल्दैछ। म न्युयोर्कबाट यहाँ मुभ भएको हो र मेरो एक्सपिरियन्स लगायत धेरै साथीभाइहरूको एक्सपिरियन्स र गुनासो के छ भने एम्बेसीको फोन उठ्दैन, समयमा कुनै पनि काम हुँदैन र भनसुन गर्नुपर्छ, जुन चाहिँ मैले पनि गरेको छु, जुन गलत हो, तर मेरो एकदमै अर्जेन्ट काम परेको भएर भनसुनै गर्नु परेको थियो। सो यहाँ खुल्ने काउन्सिलेट जेनरलमा अरू साथीभाइहरू पनि जो जो यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने एटलिस्ट सुविधा आम जनताले पनि सुविधा पाओस्, फोन उठोस् समयमा र गर्नुपर्ने काम चाहिँ सही तरिकाले सही समयमा टाइममा होस्। हामी चाहिँ अमेरिका आएर नेपाली पारा होइन कि यहाँ आएर यहीँको कानुन सम्मत सबै काम सम्पन्न होस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र अब यहाँ डेफिनेटली तपाईँको हामी नेपालीहरूले चाहिँ प्राय प्राय चलचित्रको नायक जस्तो ठान्छौँ होइन, कसैले के यसो गर्यो भने उहाँ नायक पनि आइपुग्नु भयो। सो त्यो रूपमा चाहिँ म हेर्दिनँ, तर एटलिस्ट आँटेको काम र सुरु गरेको काम चाहिँ सही तरिकाले पुरा होस् र यसमा चाहिँ सरकारको पनि निगरानी होस् र सही तरिकाले काम होस्, सबैलाई सुविधा होस्, त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
20-22 वर्ष भयो यता बसेको। मेरो एउटा चाहिँ क्वेसन हजुरलाई भ्याइ नभ्याइ देखिरहेको छौँ हामीले होइन, क्यालिफोर्नियाबाट न्युयोर्क अन्त अन्त हाम्रो जस्तै समस्या रहेछ कि त्यहाँ चाहिँ छुट्टै समस्या रहेछ, त्यहाँको समस्याहरू पनि भनिदिनु न हामीलाई के रहेछ, हामीसँग मिल्छ मिल्दैन भनेर। Thank you.
ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई स्वागत छ। म चाहिँ रामचन्द्र भट्ट, मेरो घर चाहिँ नुवाकोट विदुर, यहाँ हिमालय फोर्समा आबद्ध छु। पोहोर पनि भेटभाव थियो, तपाईँलाई फेरि स्वागत छ। तपाईँले जुन हिसाबले अरूले पनि धेरैले एप्रिसिएट गर्नुभयो, म पनि एप्रिसिएट गर्छु। तपाईँले जुन हिसाबले प्रेजेन्टेसन गरेर संसदमा चासो जगाइदिएर कार्यालय स्थापना हुने अवस्थासम्म पुग्यो, त्यसलाई आभारी छौँ हामी सबै। अहिले चाहिँ अलिक फरक हिसाबले समसामयिक म पत्रकार भएको हिसाबले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा राजतन्त्रको चाहिँ एउटा आइसकेको थियो नि, त्यो एउटा धक्का दिने अवस्था भइसकेको थियो होइन। अब आइरहन्थ्यो कि आइरहन्थ्यो त्यो त अलिक पछिको कुरा हो, तर एक हिसाबको धक्का दिने अवस्था भइसकेको थियो। नवराज सुवेदी र दुर्गा प्रसाईलाई अगाडि सार्दाखेरि चाहिँ के कस्तो त्यसप्रति तपाईँको पार्टीले कुनै मूल्याङ्कन गरेको छ कि छैन, त्यो एउटा चाहिँ त्यो होइन। अर्को चाहिँ हृदयेन्द्र शाह अझै जुम्ला गएर चाहिँ अहिले त्यो एउटा सामाजिक सञ्जालमा भाइरलै हुनुहुन्छ अहिले होइन, धेरै है। त्यो हिसाब उहाँ चाहिँ तपाईँको प्लान अनुसार नै गएर तपाईँले नै गरे भन्ने एक खालको चाहिँ अलिअलि गाईगुई पनि सुनिन्छ, त्यो रियालिटी के हो होइन, त्यो तपाईँको प्लान अनुसार हो कि त्यो गालीताली परे हो कि अथवा उहाँ यत्तिकै जाँदाखेरि त्यो गएको हो? त्यो दुईटा प्रश्न मात्रै। हस्, thank you so much.
तपाईँको लक्ष्य र मार्ग के हो त्यसमा थप स्पष्ट पारिदिनुहुन्छ भन्ने अपेक्षा।
तपाईँ यत्रो युवा र सशक्त एउटा चाहिँ नेपाली युवाहरूको आशा र भरोसाको केन्द्र हुँदाहुँदै पुरानो सडेगलेको व्यवस्थालाई फेरि उल्टाउनुपर्छ भनेर लागिरहनु भएको छ। यो कतिको व्यवहारिक हुन सक्छ?
सडे गलेको भन्नुभएको छ राज संस्थालाई। सडे गलेको राज संस्था भने तपाईँ हामी नेपाली कसरी भयौँ, एकछिन त्यो गौरव गरौँ। आज पनि जर्ज वासिङटनले यो अमेरिका बनाएका हुन्। तपाईँलाई चित्त नबुझ्न सक्छ, त्यो व्यवस्था तपाईँको अधिकारको कुरा हो, तर त्यो व्यवस्थाप्रति बिल्कुलै तपाईँको अपाच्य हुने शब्द प्रयोग गर्नु तपाईँका लागि नै राम्रो हुँदैन। किनभने जर्ज वासिङटन हुँदाखेरि यो देशमा दास प्रथा थियो। अहिले पनि गएर हेर्नु, जर्ज वासिङटनको घरमै गएर हेर्नु भने दासहरू राखेका आज पनि लास भेट्नुहुन्छन्, आज पनि म्युजियम बनाएर राखेको छ। के जर्ज वासिङटनलाई अहिले गाली गर्न मिल्छ त? त्यो देशमा त्यतिखेर व्यवस्थै त्यस्तो थियो। पछि लिङ्कन आउनुभयो, त्यो व्यवस्था हटाउनु। त्यस्तै यो हामी नेपाली जति पनि भएको छौँ नि, म पनि जुम्लाको मान्छे हो, म जुम्लाको, मेरो पनि अलग्गै राज्य थियो, राज्य मात्र होइन, जुम्लाको राज परिवारकै मान्छे हो। हाम्रो शोभन शाही भन्ने हाम्रो जिजुबहादुर हुनुहुन्छ। 1846मा बहादुर शाहले आक्रमण गरेको थियो, नेपालसँग गाली हामीले हार्यौँ। अनि आज म नेपाली, तपाईँ नेपाली, अरू सबै नेपाली जो भएको छ, तपाईँ अहिले मान्नुहोस् नमान्नुहोस् यो कुरामा म जान्न, तर यही राजा र जनता मिलेर बनाएको देश हो, मार्क्स र लेनिन मिलेर बनाएको देश हो। यो भएर यो संस्थाप्रति यस्तो शब्दहरू प्रयोग नगर्नु। र अर्को कुरा, हामी सडे गरेको व्यवस्थामा गएका छैनौँ। कणेलजी, स्पष्टका साथ छाती खोलेर भन्छौँ, एकपटक 1986 हेर्नु, राजा वीरेन्द्रको अमेरिका भ्रमण भएको छ। यहाँको राष्ट्रपति रोनाल्ड रेगनले हाम्रो राजालाई स्वागत मात्र होइन, रात्रि भोज दिएको छ। 1963मा किङ महेन्द्रको भिजिट भएको छ। भिजिट मात्र होइन, डिसीका सिटी सिटीमा र न्युयोर्कमा सार्वजनिक बिदा दिएको छ। त्यति मात्र होइन, संयुक्त राष्ट्र सङ्घमा राजा महेन्द्र सम्बोधन गर्न जानुभएको छ। भिडियो अहिले भेटिन्छ, मैले झुटो बोले होइन। संयुक्त राष्ट्रसङ्घको महासचिवले निहुरेर राजालाई स्वागत गर्छ। तर आज हाम्रो प्रधानमन्त्री जाँदा उल्टो, राष्ट्रपति जाँदा त्यहाँ कसलाई महासचिवलाई निहुरिनुपर्छ। हामीलाई राजा शासन गर्ने मागेको होइन, मेरो कुरा आएको हुनाले राजा राष्ट्रपतिको ठाउँमा होस्, जनताले प्रत्यक्ष निर्वाचनमा भोट हालेर प्रधानमन्त्री बनाओस्। यो संसदबाट प्रधानमन्त्री भनेको जनताले भोट हालेको होइन, एउटा निर्वाचनभित्रको नागरिक हो। यो व्यवस्था बनाउनु एकता गर्ने। राष्ट्रपति आउँदा के भएको छ? राष्ट्रपति जनताले चुन्या हो त? तपाईँ हामीले भोट हाले हो, केही संसदले हाले हो? त्यो राष्ट्रपतिको ठाउँमा एउटा संस्था राखौँ, सेरोमोनियल भन्ने हाम्रो माग हो। तर त्यो कुरा तपाईँले मान्नुपर्छ भन्ने पनि छैन, त्यो मेरो पार्टीको सिद्धान्त हो। त्यो भएर म सडे गरेको होइन कि उत्तम व्यवस्थातिर गएको छु। नेपालको संविधानको धारा 76 ले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था गरेको छ। त्यसलाई ठ्याक्क राजा डटपेनले काटेर यदि मेरो शक्ति आयो भने या हाम्रो शक्ति आयो, युवाहरूको देश बन्ने आयो भने त्यसलाई ठ्याप्पै काट्ने हो। त्यसमा के लेख्ने हो? संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर हामी। अब अर्को धारा 65 ले के भनेको छ? संविधानको धारा 65 ले राष्ट्रपति निर्वाचित गर्ने भनेको छ। राष्ट्रपति साझा हुन सक्दैन, राष्ट्रपति पार्टीको कार्यकर्ता हुन्छ। अहिले रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद हुनुहुन्छ, महामहिम राष्ट्रपति देशको। हामीले आज पनि उहाँलाई महामहिम भन्नुपर्छ, किनकि हाम्रो संस्कार हो, उहाँ देशको पदमा हुनुहुन्छ। हामी चाहन्नौँ र हामीले भोट पनि हालेका होइन, राष्ट्रपतिलाई भोट हाल्दैनौँ भनेर हामीले हालेका। त्यसै गरी यहाँभन्दा अगाडिका राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी एमालेको प्योर कार्यकर्ता हुनुहुन्छ, अहिले फेरि कार्यकर्ता बन्न खोज्दै हुनुहुन्छ। त्यहाँभन्दा अगाडिका महामहिम नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। तर राजा सबको साझा हुन्छ, राष्ट्रिय एकता कायम हुन्छ, हिन्दू बुद्ध किराँत वैदिक सनातनको देशमा एउटा एकता कायम हुन्छ, संसारभरि नेपालीको इज्जत बढ्छ भनेर हामीले यो संस्थामा खडा गरेका हौँ। हामी सडेको सिद्धान्तमा होइन कि यो देशलाई चाहिने सिद्धान्तमा गएको युवा सोचले हो, उमेरले होइन। यस कार्यक्रमका सभापति एवं आदरणीय यो एनआरएनका यो टेक्सस राज्यका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू पानसका अध्यक्ष रवि रावलज्यू, त्यसै गरी पासङ लामाज्यू, त्यसै गरी हाम्रो नेपाली सोसाइटी विभिन्न सङ्घ संस्थाका प्रमुख र पत्रकार साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अब यो कार्यक्रममा सहभागी अब यो एकछिन पुगौँ भन्ने भयो। अब तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो मलाई। तपाईँहरूसँग भेटघाट गरौँ भन्ने थियो। अघिल्लो पटक पनि आइएको थियो यहाँ, पानसले कार्यक्रम आयोजना गरेका थिए, सबै साथीहरू उपस्थित हुनुभएको थियो। तपाईँहरूले जो कुरा आफ्नो राख्नुपर्ने थियो त्यो कुरा राख्नुभयो। हामीले जे कर्तव्य पुरा गर्नुपर्ने त्यो कर्तव्य गर्ने हो। अब त्यसको फल के आउँछ त्यो फलमा चाहिँ आश गर्ने हो जस्तो मलाई लाग्दैन। हामीले आफ्नो गर्ने हो। अब त्यो भए हुनाले आज पनि तपाईँहरूसँग आइरहेछ, बसिएको छ, मजाले घुम्न पनि सकिन्थ्यो यहाँ आएर, यो कार्यक्रम गर्नुपर्ने आवश्यकता पनि नहुन सक्थ्यो। तर तपाईँहरूको समस्या हामी अहिले सर्वजन साझा व्यक्ति हो। हामी नेपाली जनताले तिरेको करको तलब खान्छौँ। कहीँ न कहीँ तपाईँहरूले पठाएको रेमिटको पनि त्यसमा हिस्सा छ। हामी कुनै पार्टीको चुनाव चिन्ह लिएर त चुनाव त लड्नुपर्ने हाम्रो बाध्यता छ, तर चुनाव जितिसकेपछि हामी साझा हो, किनभने सांसद भनेको साझा हुन्छ। त्यो भए हुनाले सिर्फ टेक्ससमा आएर घुम्ने रमाउने त दाईहरू त टन्नै थिए नि त, समाएर घुम्न गइहालिन्थ्यो। तर एकपटक तपाईँको कुरा पनि सुनौँ। हाम्रा कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, पटक पटक सुनिराख्नु भएको छ, टेलिभिजनमा सुन्नुहुन्छ, संसदमा सुन्नुहुन्छ, अन्तर्वार्तामा सुन्नुहुन्छ। आज म मेरा कुरा राख्नुभन्दा पनि तपाईँहरूको कुरा फेरि सुन्न आएको। त्यो भएको हुनाले म तपाईँ सबैलाई के छ भने यहाँ जो जो साथीहरूलाई र पछाडि उभिएका साथीहरू बसिदिनु पर्यो तपाईँहरूका लागि भनेर हामी आएका छौँ यति टाढाबाट है। तपाईँहरू पनि दुःख गरेर आउनु भएको छ। चिया सिया एकछिनपछि खाँदा पनि हुन्छ होइन। मैले खानै खाएको छैन बिहानदेखि, अब न्युयोर्कबाट आएको आजै है। अब हिजो फेरि क्यालिफोर्नियाबाट न्युयोर्क पुगेको अस्ति, अलि रस रस भइरहेछ। त्यो भावना तपाईँहरूलाई जे कुरा तपाईँहरूलाई लाग्छ, तपाईँहरूलाई आफ्ना समस्याहरू जे छन्, मैले गर्न सक्ने कुराहरू म मेरो तर्फबाट गर्छु। यहीँ बोलेर समस्याको समाधान हुने हो भने यहीँ बोलिन्छ, यहाँ बोलेर होइन सम्बन्धित ठाउँमा लिएर जानुपर्ने कुरा हो भने त्यसलाई बोकेर लान्छु। र सांसद भनेको मेसेन्जर पनि हो, जनता र सरकार बिचको पुल हो हामीहरू भनेको। सांसदको महत्त्व नै यही हो, जनताका कुरा सुन्ने, सरकारलाई सुनाउने, सरकारले त्यो कार्यान्वयन गरेन भने त्यसलाई खबरदारी गर्ने सांसदको काम यति हो। मेयरको काम चाहिँ गाडी बनाउने, बाटो बनाउने, पुल बनाउने, बिजुली बनाउने। तर कैयौँ साथीहरूले कुरा नबुझेर हामीलाई के भन्छन्, तपाईँले त कामै गरेन भन्छ, हाम्रो अधिकारै हुँदैन बजेट चलाउनु। वडा अध्यक्षले बरु बजेट चलाउँछन्, हामीले 5 रुपियाँको पनि बजेट चलाउने हामीसँग अधिकार हुँदैन। हामीले ऐन नियम नीति नियम कानुन बनाउने, राज्यले कहिले अपराध गर्यो भने संसदमा आवाज उठाउने हाम्रो काम यति हो। हामी विधायी भूमिकामा हुन्छौँ। त्यो भए हुनाले अहिले यहाँ जति साथीहरू हुनुहुन्छ सबैसँग परिचय गर्न मन थियो, तर समयको बावले सबैसँग नसकिने भयो। तपाईँहरूले जसलाई आफूले केही प्रश्न सोध्न मन छ नदोहोरिने गरी, अघि जो कुरा आइरहेको छ त्यो कुरा टिपेको छु, त्यसलाई नदोहोरिने गरी आफ्नो नाम र नेपाल घर कहाँ हो यति, अरू पनि दिन पर्दैन। तपाईँले हात उठाउनुहोला, साथीहरूले सहयोग गर्नुहुन्छ अनि सर्ट राख्नुहुन्छ, म टिप्छु। तपाईँको सबैको प्रश्न टिपिसकेपछि म बल्ल बोल्छु। मैले फोरम ओपन गरेँ। हस्, धन्यवाद। कोही हुनुहुन्छ भने पहिले गरिहाल्नु। ल यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले हात हेर्दै अनि मलाई अलिकति के सहयोग गर्नु पऱ्यो भने एउटा कुर्सी जस्तो केही भइदियो हुन्छ, हो लेख्ने जस्तो नि है।
विकास दाइले लिनुभएको।
नमस्कार, मेरो नाम सुन्दर कर्माचार्य, ज्ञानेन्द्रजीलाई डालासमा स्वागत छ। म दुई तिनवटा कुरा तपाईँलाई राख्न चाहन्छु, किनकि तपाईँले त्यो संसदमा गएर बोलिदिनु होला भन्ने आशाले यो राख्न गइरहेको छु। पहिलो कुरा त एनआरएन के हो, त्यो के भने नि, लास्ट टाइम नारायण काजीजी आउनुहुँदा उहाँले के भन्नुभएको थियो भने, सुन्दर कर्माचार्य मेरो स्याङ्जावाले के भन्नुभएको थियो भने अरू सबै चाहिँ भइसकेको छ, यो नागरिकताको चाहिँ कार्यविधि नबनेको हुनाले चाहिँ रोकिएको हो, कार्यविधि बनेपछि चाहिँ यो सबै तपाईँहरू अधिकार पाउँछ भनेर भनिदिनु भएको थियो। त्यस सम्बन्धी आवाज चाहिँ उठाइदिनु होला, कार्यविधि बन्यो भने सायद हामीले अधिकार पाउँछौँ कि। गैर आवासीय नेपाली नागरिकता, हजुर, गैर आवासीय नागरिक अहिले जतिसम्म अधिकार पाइयो त्यति नै अहिले लियो, अरू पछि एकपटक नेपाली पछि त्यो अलग्गै छँदैछ। त्यो दोस्रो कुरा हो। अनि दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यो जुन यो हाम्रो यो विद्युत बेचेर धनी बन्ने भन्ने कुरा छ नि, एक ठाउँमा त्यो जायज पनि होला, तर त्यो चाहिँ सिधै नेपालको राष्ट्रिय सुरक्षासँग पनि जोडिएको हुनाले यो कुरामा तपाईँलाई म सांसदबाट उठाउनको लागि अनुरोध गर्न चाहन्छु। के भने नि, इन्डियाले हामीले उत्पादन गरेको बिजुलीहरू कति वर्षको लागि किन्ने हो? अहिले त 10 वर्षमा 10 मेगावाट चाहिँ के 10,000 मेगावाट किन्ने भन्ने कुरा भइरहेको छ, तर त्यो 10,000 मेगावाट 2 वर्षको लागि किन्ने हो कि 3 वर्षको लागि किन्ने हो कि भने बीसौँ खरबौँ चाहिँ लोन लिएर चाहिँ नेपालीहरूले चाहिँ बनाउने, अनि ब्याङ्कको लोन चाहिँ त्यत्तिकै रहने, अनि इन्डियाले विद्युत चाहिँ हामी किन्दैनौँ भनेर रोकियो भने अनि ब्याङ्क धराशायी हुने, व्यापारी धराशायी हुने, देशको अर्थतन्त्र धराशायी हुने, यो स्थिति देखेको हुनाले यस सम्बन्धी तपाईँलाई चाहिँ आवाज चाहिँ उठाउनको लागि अनुरोध गर्दछु। अनि अर्को एउटा चाहिँ मुख्य कुरा के छ भने जुन यो हिन्दू राष्ट्रको कुरा छ, म पनि नेपालको राष्ट्रिय सुरक्षाको लागि पूर्ण धार्मिक स्वतन्त्रसहित छुवाछुत रहित हिन्दू राष्ट्र चाहने मान्छे हो र म नेपाली काङ्ग्रेसको जन्म समितिको संस्थापक पनि हुँ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हुँ, मलाई गौरव छ त्यो हुनुमा। तर नेपाली काङ्ग्रेसभित्र पनि धेरै अधिकांश चाहिँ साथीहरू नेपालमा चाहिँ हिन्दू राष्ट्र चाहिन्छ नेपालको राष्ट्रिय सुरक्षाको लागि भन्ने साथीहरू हुनुहुन्छ। किन तपाईँहरू सहकार्य गर्नुहुन्न त्यसको लागि? ठिक छ, कुनै चिजमा त हामी सहकार्य गर्न सकिन्छ नि त, चाहे त्यो चुनावकै माध्यमबाट जाउँला। म यति भन्न चाहन्छु। धन्यवाद।
एकदम छोटोमा राखिदिनु होला है आफ्नो क्वेसन। दाइ हुनुहुन्छ, त्यसपछि आउँछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीजीलाई डालसमा स्वागत छ। म विकास राज नेउपाने, घर चितवन र अहिले हिमालय खबरमा छु। र यहाँले हामीले एउटा अमेरिकाको डालसमा आएपछि तपाईँलाई एउटा हिमालय खबरको स्टुडियोमा एउटा इन्टरभ्यू पनि लिएका थियौँ। त्यसमा हामीले एउटा कुरा राखेका थियौँ, प्रश्न राखेका थियौँ। यहाँले के बोल्नुभएको थियो भने, विकासजी म तपाईँलाई यहाँ बोल्दिनँ, म तपाईँलाई चाहिँ यसको एन्सर चाहिँ दिएर छाड्छु भन्नुभयो। यहाँको लागि विशेष धन्यवाद छ। जुन हाम्रो एउटा कन्सुलर अफिसको कुरा उठाएका थियौँ त्यो बेलामा तपाईँकै आवाजले आज यो सम्भावना भएको छ। र दोस्रो कुरो, गैर आवासीय नागरिकता भन्ने जुन छ तपाईँको, एकचोटिको नेपाली सधैँको नेपाली। र मेरो एउटा मात्र प्रश्न के छ भने, वंशजको आधारमा नागरिकता भन्ने विषयमा यहाँ प्रबल वक्ता पनि हुनुहुन्छ, यसलाई विशेष जोड दिएर राखिदिनु भयो भने हामी हार्दिक आभारी हुनेछौँ। र अहिले हामी लगभग 80 लाखभन्दा बढी नेपाली बाहिर छौँ भनेका छौँ। र एकचोटिको नेपाली सधैँको नेपाली, वास्तवमा हाम्रो मागै त्यही थियो, हाम्रो स्लोगनै त्यही थियो। र वंशजको आधारमा यहाँले राखिदिनु भयो भने अझै राम्रो हुनेछ भन्ने विश्वास लिएको छु। र यहाँको अमेरिकाको बसाइ सुखदमय होस्। Thank you, धन्यवाद।
धन्यवाद। म सुरज भण्डारी, नेपाल रूपन्देही बुटवल। म यहाँबाट अन्नपूर्णको लागि काम गर्छु। एज अ सांसदको रूपमा तपाईँले भूमिका खेल्नुभएकै कारणले गर्दा धेरै जनमानस यहाँ उभिएको छ, त्यसप्रति म रेस्पेक्ट पनि गर्न चाहन्छु र तपाईँलाई हार्दिक स्वागत पनि छ। मेरो क्वेसन अघि उठाएका सांसदको रूपमा नभएर भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ प्रवक्ता पनि भएको नाताले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद देखिएको छ, खास गरी गुटगत विवादमा धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेन दुई बीचको विवादमा एज अ प्रवक्ताको रूपमा राप्रपाभित्रको विवादको बारेमा तपाईँको धारणा के छ, स्पष्ट गरिपाउँ। Thank you.
नमस्ते, मेरो नाम गगन केसी, घर मेरो सुदूरपश्चिम अछाम हो। यहाँ अहिले डालसमा लास्ट विगत 14 वर्षदेखि बसिरहेको छु। मेरो क्वेसन जति पनि यो एनआरएन सम्बन्धीको क्वेसनहरू छ, त्यो क्वेसन हजुरको पार्टीको एजेन्डामा छ कि छैन? यदि छैन भने आगामी चुनावमा तपाईँले एजेन्डामा राख्नुहुन्छ कि राख्नुहुन्न, यो मेरो चाहिँ अवधारणा छ।
नमस्ते ज्ञानेन्द्र शाहीजी, म सबभन्दा पहिला तपाईँलाई डालसमा स्वागत गर्छु। म तपाईँको एउटा बिग फ्यान हो, म हजुरको हरेक भिडियोहरू हेर्छु। मेरो यो चाहिँ नागरिकता सम्बन्धी क्वेसन होइन, जस्ट क्युरियोसिटीको लागि। हजुर 84मा इलेक्सनमा जुम्लाबाट लड्नुहुन्छ कि अन्त कतै जिल्लाबाट लड्नुहुन्छ? Thank you.
अरू कोही हुनुहुन्छ अहिले क्वेसनको लागि?
नमस्ते, म भुवन अधिकारी, मेरो घर इलाम हो। तपाईँ बोल्नुहुन्छ, बोलिदिनु भयो हाम्रो कुराहरू। अस्ति पनि तपाईँ अरूको भन्दा आवाज संसदमा बाहिरतिर पनि ठुलै सुनिन्छ, ठुलै स्वरमा बोलिदिनु भयो, तपाईँले सहयोग गर्नुभयो हाम्रो कन्सुलेट अफिसको लागि, त्यसको लागि धन्यवाद। मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने, नर्मल्ली तपाईँले अरूतिर बोलिरहँदाखेरि भन्ने गर्नुहुन्छ, म यो नागरिकताको कुरो त अरू सबैजनाले गरिहाल्नुभयो, म त्यो गर्न चाहन्न। म चाहिँ के हो भने तपाईँले भन्ने गर्नुहुन्छ, यो काङ्ग्रेस एमाले 46 सालभन्दा पछाडि चाहिँ विकासै गरेनन्, उद्योग कल कारखाना बेचेर खाए, धेरै ठाउँमा भन्नुभएको छ, मैले सुनेको छु, म झुकिएको होइन होला पक्कै पनि, अरूले पनि सुन्नुभएको छ। विकास भन्ने कुरा चाहिँ एउटा उद्योग, एउटा बाँसबारी छाला जुत्ता, एउटा अर्को औजार कारखाना मात्रै हो र तपाईँले मान्छेहरूलाई भन्दा सुझावको रूपमा लिनुहुन्छ कि कसरी लिनुहुन्छ? मान्छेहरूलाई भन्दाखेरि विकास भनेको हाम्रो जिडिपी ग्रोथ कति भएको छ, सेवा सुविधाहरू कति भएका छन्, त्यो बिचमा मान्छेको सरदर आयु कति बढेको छ, त्यो बिचमा त्यो पनि जनताहरूलाई भनिदिने गर्नुभयो भने, क्लियर कुरा गरिदिने गर्नुभयो भने मान्छे झुकिँदैन थियो कि जस्तो लाग्छ। अनि निजीकरणको कुरो गर्दाखेरि तपाईँले भन्नुभएको राजाको पार्टी भनेको त्यो व्यवस्था भनेको 1985मा प्लानिङ योजना हुन्थ्यो नि, पञ्चवर्षीय योजना, त्यो पञ्चवर्षीय योजनामा जतिखेर बौद्ध आएकै थिएन, काङ्ग्रेस एमाले आएकै थिएन, राजाको शासन थियो भनौँ पञ्चायत, त्यो बेला 1985को योजनामा नेपाललाई प्राइभेटाइजेसनमा लाने भनेर त्यतिखेर बनाइएको हो। त्यो कुरा पनि गरिदिनु होला, त्यो पञ्चायतमै गरिएको थियो। त्यस पछाडि कार्यान्वयन चाहिँ प्राइभेटाइजेसनको त्यस पछाडि प्रजातन्त्र पछाडि हुन थालेको हो। तपाईँले सुझावको रूपमा लिनुहुन्छ अथवा के लिनुहुन्छ होइन, त्यस्तो कुराहरू गरिदिनु होला। Thank you.
नमस्कार, ज्ञानेन्द्र शाहीलाई डालसमा स्वागत छ। मेरो नाम आदित्य थापा, म नुवाकोटबाट बिलोङ्स गर्छु। मेरो प्रश्न चाहिँ के छ भने, म चाहिँ अमेरिकामा नयाँ नै छु, अमेरिकालाई एक्सप्लोर गर्दैछु। मेरो चिन्ता चाहिँ मेरो 21 महिनाको छोरी छन्। अब नागरिकताको कुरा चाहिँ सिनियर दाईहरूले उठाइसक्नु भएको छ, सम्भवतः त्यो समस्या नै हो। तर मलाई चिन्ता चाहिँ के छ भने, देशबाट हामी जब परदेशमा आउँछौँ त्यहाँ पछि नै देशको अझै धेरै माया हुने रहेछ। तसर्थ दोस्रो पुस्ताको नेपालीलाई नेपालसँग जोड्ने यहाँका योजनाहरू के के छ, त्यसलाई पनि केही जानकारी दिनुभयो भने मेरो छोरीलाई चाहिँ फाइदा हुन्थ्यो कि।
नमस्कार माननीयज्यू, डालसमा स्वागत छ। मेरो ठुलो प्रश्न केही पनि छैन। म भूतपूर्व टेलिभिजन कर्मी पनि हो, मिडिया कर्मी पनि हो। सानो जे सुरु गरेको छ एटलिस्ट त्यसैलाई चाहिँ राम्रो रूपमा सम्पन्न गरौँ भन्ने हो। अहिले यहाँको पहलमा काउन्सिलर जेनरल अफिस टेक्ससमा खुल्दैछ। म न्युयोर्कबाट यहाँ मुभ भएको हो र मेरो एक्सपिरियन्स लगायत धेरै साथीभाइहरूको एक्सपिरियन्स र गुनासो के छ भने एम्बेसीको फोन उठ्दैन, समयमा कुनै पनि काम हुँदैन र भनसुन गर्नुपर्छ, जुन चाहिँ मैले पनि गरेको छु, जुन गलत हो, तर मेरो एकदमै अर्जेन्ट काम परेको भएर भनसुनै गर्नु परेको थियो। सो यहाँ खुल्ने काउन्सिलेट जेनरलमा अरू साथीभाइहरू पनि जो जो यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने एटलिस्ट सुविधा आम जनताले पनि सुविधा पाओस्, फोन उठोस् समयमा र गर्नुपर्ने काम चाहिँ सही तरिकाले सही समयमा टाइममा होस्। हामी चाहिँ अमेरिका आएर नेपाली पारा होइन कि यहाँ आएर यहीँको कानुन सम्मत सबै काम सम्पन्न होस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र अब यहाँ डेफिनेटली तपाईँको हामी नेपालीहरूले चाहिँ प्राय प्राय चलचित्रको नायक जस्तो ठान्छौँ होइन, कसैले के यसो गर्यो भने उहाँ नायक पनि आइपुग्नु भयो। सो त्यो रूपमा चाहिँ म हेर्दिनँ, तर एटलिस्ट आँटेको काम र सुरु गरेको काम चाहिँ सही तरिकाले पुरा होस् र यसमा चाहिँ सरकारको पनि निगरानी होस् र सही तरिकाले काम होस्, सबैलाई सुविधा होस्, त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते। मेरो नाम चाहिँ हरि विष्ट। म चाहिँ नेपालमा लमजुङबाट हो अनि यहाँ चाहिँ 20-22 वर्ष भयो यता बसेको। मेरो एउटा चाहिँ क्वेसन हजुरलाई भ्याइ नभ्याइ देखिरहेको छौँ हामीले होइन, क्यालिफोर्नियाबाट न्युयोर्क अन्त अन्त हाम्रो जस्तै समस्या रहेछ कि त्यहाँ चाहिँ छुट्टै समस्या रहेछ, त्यहाँको समस्याहरू पनि भनिदिनु न हामीलाई, के रहेछ, हामीसँग मिल्छ मिल्दैन भनेर। Thank you.
ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई स्वागत छ। म चाहिँ रामचन्द्र भट्ट, मेरो घर चाहिँ नुवाकोट विदुर, यहाँ हिमालय फोर्समा आबद्ध छु। पोहोर पनि भेट भएको थियो, तपाईँलाई फेरि स्वागत छ। तपाईँले जुन हिसाबले अरूले पनि धेरैले एप्रिसिएट गर्नुभयो, म पनि एप्रिसिएट गर्छु। तपाईँले जुन हिसाबले प्रेजेन्टेसन गरेर संसदमा चासो जगाइदिएर कार्यालय स्थापना हुने अवस्थासम्म पुग्यो, त्यसलाई आभारी छौँ हामी सबै। मैले चाहिँ अलिक फरक हिसाबले समसामयिक म पत्रकार भएको हिसाबले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा राजतन्त्रको चाहिँ एउटा आइसकेको थियो नि, त्यो एउटा धक्का अवस्था भइसकेको थियो होइन। अब आइरहन्थ्यो कि आइरहन्थ्यो त्यो त अलिक पछिको कुरा हो, तर एक हिसाबको धक्का दिने अवस्था भइसकेको थियो। नवराज सुवेदी र दुर्गा प्रसाईलाई अगाडि सार्दाखेरि चाहिँ के कस्तो त्यसप्रति तपाईँको पार्टीले कुनै मूल्याङ्कन गरेको छ कि छैन, त्यो एउटा चाहिँ त्यो होइन। अर्को चाहिँ हृदयेन्द्र शाह उहाँ चाहिँ जुम्ला गएर चाहिँ अहिले त्यो एउटा सामाजिक सञ्जालमा भाइरलै हुनुहुन्छ अहिले होइन, धेरै है। त्यो हिसाब उहाँ चाहिँ तपाईँको प्लान अनुसार नै गएर तपाईँले नै गरे भन्ने एक खालको चाहिँ अलिअलि गाईगुई पनि सुनिन्छ, त्यो रियालिटी के हो होइन? त्यो तपाईँको प्लान अनुसार हो कि त्यो कागताली परे हो कि अथवा उहाँ यत्तिकै जाँदाखेरि त्यो गएको हो? त्यो दुईवटा प्रश्न मात्रै। हस्, thank you so much.
Thank you मान्यज्यूलाई, thank you मान्यज्यूलाई। विशेष गरेर तपाईँले उठाउनुभएका कुराहरू र अझ त हाम्रो टेक्सासको निमित्त तपाईँले सदनमा बोल्नुभएका कुराहरूलाई हामी सोलिड गर्न चाहन्छौँ। र मैले यो भनिरहँदाखेरि तपाईँलाई दुईटा कुरा, यद्यपि मैले यसको गलत अर्थ नलाइकन बुझिदिन अनुरोध गर्दछु। मैले तपाईँमा युवा देखिरहेको छु र युवाबाट हामीले थुप्रो आश पनि गरिरहेका छौँ। मान्छे उमेरले मात्रै युवा हुन्छ कि विचार र दृष्टिकोणले पनि युवा हुनुपर्छ। र तपाईँ यत्रो युवा र सशक्त एउटा चाहिँ नेपाली युवाहरूको आशा र भरोसाको केन्द्र हुँदाहुँदै पुरानो सडेगडेको व्यवस्थालाई फेरि उल्टाउनुपर्छ भनेर लागिरहनु भएको छ। यो कतिको व्यवहारिक हुन सक्छ? नम्बर 1। नम्बर 2, सम्पूर्ण चाहिँ नेपालीहरू विदेशमा जान लागेको अथवा नेपालीहरू कति सालदेखि विदेशमा गए, हिजो चाहिँ इन्डियामा गएका थिए भने अहिले अमेरिकामा आएका छन्। हिजो त्यो पुरानो सडेको व्यवस्था हुँदाखेरि हामी जस्ता सहज नेपालीहरूले दरबारका आसेपासे बाहेक अरू कसले त्यहाँ चाहिँ तपाईँको एउटा पासपोर्ट पनि लिन सकिन्थेन र चाहिँ पुलिस रिपोर्टमै फालिन्थ्यो। त्यसको निमित्त तपाईँहरूको त्यो चाहिँ अँगालेको व्यवस्था आयो भने फेरि हामी गैर आवासीय नेपालीहरूलाई, एकपटकको नेपालीहरूलाई त्यहाँ सधैँ फर्किन दिएला कि नदिएला, यो कुरा तपाईँबाट प्रश्न आउनेछ भन्ने विश्वास राखेको छु। फेरि पनि तपाईँको यहाँको बसाइ सुखदमय रहोस् र तपाईँसँग व्यक्तिगत रूपमा म धेरै आशावादी पनि छु। हस्, धन्यवाद। म नारायण कणेल, चितवनबाट।
आजको यस कार्यक्रमका प्रमुख वक्ता राप्रपा नेपालका प्रवक्ता तथा माननीय ज्ञानेन्द्र शाहीज्यू लगायत उपस्थित सम्पूर्णमा म अनन्त भण्डारी नेपाल पाल्पाबाट बिलोङ्स गर्छु। मेरो तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार। र मेरो सन्दर्भ के छ भने अब यहाँको सन्दर्भ उठाउनको लागि त म बिल्कुल नयाँ छु, यहाँ भर्खर एक वर्ष पनि पुरा भएको छैन। नेपालकै सन्दर्भमा नेपालमा एउटा जुन भाष्य निर्माण हुँदैछ, नेपालमा केही पनि भएन भन्ने जुन नकारात्मक भाष्य निर्माण हुँदैछ, म त्यसमा थोरै असहमति राख्दै नेपालमा केही भइराखेको छ र अवश्य पनि त्यसमा थप गतिशीलताको आवश्यकता छ भन्ने मैले मेरो व्यक्तिगत तर्फबाट महसुस गरेको अवस्था हो। त्यसमा थप गतिशीलताको लागि तपाईँ लगायत तपाईँको मुभमेन्टसँग सम्बन्धित व्यक्तित्व लगायत पार्टी लगायत सम्पूर्णको दक्षता विज्ञता केमा हो र तपाईँहरूको गतिशीलता ल्याउने, देशमा थप गतिशीलता प्रदान गर्ने तपाईँको लक्ष्य र मार्ग के हो, त्यसमा थप स्पष्ट पारिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वागत छ डालसमा हजुरलाई है। अनि मेरो एउटा सानो क्वेसन, म राम पौडेल चितवनबाट। यो नागरिकताको विषयमा नै केही थप कुरा प्रश्न पार्न खोजिरहेको छु। के भन्दाखेरि यो भन्ने कुरा पनि आयो यहाँ, त्यो अर्को पुरानो चाहिँ, अनि त्यो नयाँले काम गर्दैन। अनि यो मैले यो नियमावलीको कुरा पनि मैले सुने, यो नियमावली के हो, कति समय लाग्छ बनाउनलाई? ठ्याक्क अहिले साइन गरिदियो भने बनि पनि हाल्ने होला त्यो, त्यसलाई ठ्याक्कै कति समय लाग्छ? जुगौँ जुग लाग्छ कि 10 दिन लाग्छ कि बनाइहाल्यो भने आज संसदमा पेश भयो भने साइन गरिदियो भने मिनटको भर चुट्कीको भरमा हुन्छ होला। तर यो यसलाई ठ्याक्कै कति समय लाग्छ, किन यो नियमावली बनेको छैन, यसको बारेमा ठ्याक्कै डेट र टाइम पनि बताइदिनु भयो भने म चाहिँ एकदम हामी सबै आभारी हुन्थ्यौँ। ल।
अन्तिम प्रश्न है, अन्तिम प्रश्न, त्यसपछि उहाँ जवाफमा जानुहुन्छ।
नमस्कार माननीयज्यू, म राजेश अधिकारी, चितवन, नेपाल। र मेरो सानो हजुरलाई म डाइरेक्ट यो क्वेसन मात्रै गरेँ। म जस्तै एक वर्ष अगाडि यहाँबाट हाम्रो परिवारसहित म नेपाल जाने क्रममा म इन्डियामा एकचोटि एउटा प्रोग्राम सकेर काकरभित्ता गएँ। त्यहाँबाट त्यो प्रोग्राम सकेर जब बागडोरा एयरपोर्ट हुँदै म नेपाल जाने तयारीमा थिएँ होइन, तर बागडोरा एयरपोर्टबाट काकरभित्ता त्यो जुन बोर्डरमा म चाहिँ अब हामीसँग बच्चाहरू यहीँ जन्मेको सबैसँग नेपाली पासपोर्ट थियो। त्यो बाटोबाट जाँदाखेरि चाहिँ जब म एयरपोर्टबाट झरेर नेपाल इन्ट्री गर्ने समयमा चाहिँ हवाई मार्गबाट आएको मान्छेलाई पोर्ट अफ इन्ट्री त्यहाँ छैन भनेर फिर्ता गरियो। त्यो इन्डियाले चाहिँ इन्डियासम्म जानको लागि चाहिँ मसँग भिसा थियो अलरेडी, मैले त त्यहाँ भिसा लिइसकेको पनि थिएँ। इन्डिया पुगेँ, त्यहाँबाट बागडोरा एयरपोर्ट पुग्नलाई यहाँको जस्तै हवाई मार्गहरू एकदम सजिलो सहज पनि रहेछ। अनि त्यसपछि म नियमले नै जति विधानले नै जति पैसा लागेको हुन्छ, जस्तै विदेशी पासपोर्ट भएको व्यक्तिले जति पैसा बुझाउनु पर्ने छ त्यो म तिर्नको लागि रेडी भएर जब म एयरपोर्ट छिर्न खोजेँ, अब त्यो नेपाल छिर्न खोज्दाखेरि त्यहाँ चाहिँ पोर्ट अफ इन्ट्री छैन हवाई मार्ग, एयरपोर्ट होइन, म नेपाल छिर्दाखेरि नै बागडोराबाट म काकरभित्ता पुगेँ। काकरभित्ताबाट भित्र जाँदाखेरि नेपाल सरकारसँग अहिले यस्तो किसिमको थियो, मसँग भिसा थियो। अनि मैले पोर्ट अफ इन्ट्री गर्नु चाहिँ मैले पाइनँ भन्न खोजेको मात्रै हो त्यहाँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म तपाईहरूले सोध्नुभएको प्रश्नको एक एक गरेर जवाफ दिँदै जानेछु। सबैभन्दा पहिलाबाटै जाउँ। सुन्दर कर्मचारी अगाडि हुनुहुन्छ, उहाँले नागरिकताको कार्यविधिका लागि बोलिदिनु होला भन्नुभएको छ। अब यो पछाडि पनि यो प्रश्न आएको हुनाले म सजिलै कार्यविधि कति दिन लाग्छ भन्ने पनि भन्नुभएको थियो अर्को साथीले। अब एउटा हिटलरको कथा सुनाउँछु है तपाईँलाई। हिटलरले एकपटक एउटा कुखुरालाई भन्दा पनि भाले ल्याएर संसदमा आउनुभयो, उहाँको सदनमा। त्यो रियल घटना हो। त्यसपछि उहाँले के गर्नुभयो भने त्यसको प्वाख तान्नुभयो, सबै जिउँदै नाङ्गै पार्नुभयो, त्यस पछाडि दाना फाल्नुभयो। अनि त्यो भाले चाहिँ, अनि हिटलर हिँड्नुभयो दाना फाल्दै फाल्दै, अनि ऊ त्यो भाले चाहिँ पछि त्यो दाना टिप्दै टिप्दै हिटलरको पछि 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 गयो कि। यसलाई भन्छ दासत्व यही हो भन्नुभएको थियो कि। तपाईँहरू कहिलेकाहीँ यी नेताहरूको दास भए जस्तो लाग्दैन? कार्यविधि कहिले बन्छ? नारायण काजीजी पटक पटक गृहमन्त्री भएको, गृहमन्त्रीले नै ल्याउने कार्यविधि किन नल्याएको भनेर अस्ति सोध्नु पर्दैन? कार्यविधि कसले ल्याउने हो? गृहमन्त्रीले ल्याउने हो। सोध्नु पर्छ कि पर्दैन? तपाईँलाई ज्ञान त होला त, हामीभन्दा बढी पढाया हुनुहुन्छ, अमेरिका आएर बस्नु भएको छ। कार्यविधि नागरिकताको सम्बन्धीको कार्यविधि ल्याउने अधिकार जम्मा एकजना मान्छेलाई हुन्छ, त्यो हो हाम्रो देशको गृहमन्त्रीलाई हुन्छ। अनि अस्ति नारायण काजीले नेपालमा सबभन्दा लामो समय गृहमन्त्री भएको मान्छे होइन, अनि किन कार्यविधि ल्याउनु भएन त? सोध्नु भएन। त्यो हिटलरको कुखुरा जस्तो भएन त। त्यो भएको हुनाले कार्यविधि गृह मन्त्रालयले ल्याउने हो। समय कति लाग्छ भन्दाखेरि समय एक हप्तामा सबै काम गर्न सकिन्छ, बढी लाग्दैन, तर ल्याउने सांसदले होइन। नेपालमा विधेयकहरू दुई प्रकारले आउँछन्। एउटा गैर सरकारी विधेयक हुन्छ, त्यो सांसदले ल्याउने हो। एउटा सरकारी विधेयक हुन्छ। अहिले नागरिकता सम्बन्धीको विधेयक भनेको सरकारी विधेयक हो। त्यो चाहिँ सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयको सहकार्यमा मात्र ल्याउन पाइन्छ भने नागरिकता भनेको नेपालको सरकारी विधेयक हो। त्यो नागरिकता कहाँ पर्छ? गृह मन्त्रालय अन्तर्गत पर्छ। गृहमन्त्रीले स्थापित गरेर ल्याउनु भयो भने आयो, होइन भने ज्ञानेन्द्र शाही 10,000 पटक कराए पनि त्यो आउँदैन। त्यो भएर गृहमन्त्रीको हात हुन्छ। धेरै गृहमन्त्री यहाँ आउँदा रहेछन्, धेरै भाषण गर्दा रहेछन्। अब फेरि आउनुभयो भने भाषण नगर, त्यो ल्याएर पेश गर भनिदिनु होला।
धन्यवाद, धन्यवाद। अर्को विद्युत किन्ने र बेच्ने भन्ने मलाई विद्युत खपत बढाउने कुरा गर्न खोज्नु भएको थियो उहाँले। हामी अब यो पार्टीगत कुरा त होइन, तर मेरो पार्टीको अध्यक्षसँग म आज पनि गौरव महसुस गर्छु। सबैलाई लाग्छ होला आफ्नो पार्टीको अध्यक्ष, तर एउटा कुरामा मात्रै नेपालमा 1500 मेगावाटको बिजुली पिपिए नगरेर घुस खाने भनेर 10 वर्षदेखि अल्झाएर बसेको। हामीले एक कप चिया नखाएर एक रात निर्णय गरेको थियौँ। उहाँले त्यसपछि हामीले अर्को अभियान के थालेका छौँ भने बिजुली बेच्ने भन्दा ठुलो कुरा चाहिँ बिजुली खपत गर्ने। खपतका लागि के के चाहियो? त्यसका लागि त बिजुली खपत हुने युनिटहरू चाहियो, जस्तै उद्योग चाहियो, कल कारखाना चाहियो, मल चाहियो। अनि अहिले त के छ, मल भनेको अब त्यो अहिले हाइड्रोजन के अहिले फिजिक्स पढेको मान्छेलाई बढी ज्ञान होला मभन्दा बढी। त्यो अहिले बिजुली बनाउँदा जुन युरिया मल बनाउँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँको बिजुलीबाट खपत गराएर बनाउँछ। अब त्यो चाहियो। र अर्को चाहिँ बिटकोइन। बिटकोइनका लागि अहिले भुटानले काम गरिसक्यो। मैले संसदमा करिब करिब संसद भएको 3-4 महिनामा संसदमा अर्थमन्त्रीसँग यो मैले ब्रिफमा राखेको थिएँ, बिटकोइन चाहिँ नेपालले लिगलाइज गर्नुहोस्, त्यो कुनै ड्रग्स होइन, यसको चाहिँ फ्याक्ट्री नेपालमा राखौँ, किनभने चिसो छ, अत्याधिक बिजुलीहरूले खपत गर्छ भन्दाखेरि यो के हो भन्दै थियो क्या मन्त्रीहरूले, समस्या त्यहाँनिर हो होइन। त्यो भए हुनाले अब अहिले के छ भने तपाईँहरूले त अब हामी सबैले ल्याएको व्यवस्था भन्छौँ। अब भाषण अघि एकजना दाइले सड्या व्यवस्था भनिहाल्नुभयो त्यो। अब कस्तो हो भनेपछि भाषण मात्र होइन, आफ्नो नाम लेख्न नसक्ने मान्छे सांसद बनाउने व्यवस्था हो। अनि कसरी देश विकास हुन्छ? कसरी विकास हुन्छ? अस्ति देख्नु भएन, नेपाली बोल्न पनि आउँदैन संसदमा, अझ अहिले ट्रोल भइराखेको छ। अब नेपालको सांसदले नेपाली नै बोल्न नआएपछि के को सांसद होइन? त्यो भए हुनाले एउटा यो समस्या छ, किनभने यो कुनै व्यक्तिको कुरा होइन, यो व्यवस्थाको समस्या हो। किनभने जातमा जन्मेपछि सांसद हुन पाइन्छ नि त, होइन, चुनाव जित्न पर्दैन। त्यो भए हुनाले यो खपतको कुरा चाहिँ दाइकोमा गयो। अब यो खपत बढाउने कुरामा चाहिँ अब हामी सांसदका हिसाबले जहाँ तपाईँको विधेयकमा छलफल हाल्नुपर्ने, बोल्नुपर्ने कुरा बोल्छु दाइ। हस्, तपाईँलाई मैले यति नै भने। कस्तो भने विद्युत किन्ने र बेच्ने, भारतले किनेन भनेपछि के हुने भन्ने कुरा हो। हुन्छ, यो अब आवाज उठ्ने कुरा, यो मभन्दा पनि ठुलो कुरा भयो यो। किन भनेपछि यो चाहिँ विद्युत मन्त्रीले दुई देशबीचको सम्झौतासँग कुरा भयो। अब सम्झौताको ग्यारेन्टी नगर्ने विद्युत बिक्री पनि हुँदैन। 5 वर्षको लागि किन्ने भने 5 वर्षको लागि किन्छ, 10 वर्षको लागि किन्ने भने 10 वर्षको ड्यामेज हुन्छ। अब ग्यारेन्टी मभन्दा पनि मन्त्रीले गर्ने, म संसदमा आवाज उठाइदिउँला दाइ यसमा। हस्, मैले संसदमा यो आवाज उठाइदिउँला, मैले यति नै भन्न सक्छु है तपाईँलाई। मैले संसदमा आवाज उठाउन सक्छु भने म मन्त्री होइन, मैले सिग्नेचर गर्न सक्दिनँ। हस् है, धन्यवाद दाइ यसका लागि। र अर्को तेर्सो मुद्दा उठाउनु भएको थियो, हिन्दू राष्ट्रका लागि किन तपाईँहरू सहकार्य गर्नुहुन्न भन्नुहुन्छ। दाइ काङ्ग्रेसमा गौरव पनि गर्नुभयो, हिन्दू राष्ट्र चाहिँ यो देशमा कसले मासेको? सबभन्दा पहिला काङ्ग्रेसले मासेको होइन। संविधान बनाउँदाखेरि सबभन्दा ठुलो शक्ति त नेपाली काङ्ग्रेस थियो होइन। अनि हिन्दूहरूको देश हुँदाखेरि कसले के बिगारेको थियो? बुद्धिस्टको देश हो नि हाम्रो देश, वैदिक सनातनको देश हो। कसैले भन्नुलाई धर्मको देश हुनु हुँदैन भन्ने पनि मान्यता हुन्छ मान्छेले। भने जनजातिका छोराछोरीले नेपालमा हिन्दू बुद्ध किराँतहरूको वैदिक सनातन हिन्दू राष्ट्र मास्या हो त? होइन। बाहुनकै छोरा पुरेलहरूले मास्या। को को थिए? सुशील कोइराला बाहुनकै छोरा हुनुहुन्थ्यो, प्रचण्ड पुष्पकमल दाहाल बाहुनकै छोरा हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई बाहुनकै छोरा हुनुहुन्थ्यो, माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरूकै सहकार्यमा नेपालको संविधानमा सिग्नेचर गरे होइन। अनि जसले हिन्दू राष्ट्र मासे अनि उनीहरूले हिन्दू राष्ट्र ल्याउँछन् भनेर कि त पार्टीमा निर्णय गरेर आउनु पर्यो, उहाँहरू हामीसँग सहकार्य गर्न। यो राजनीतिक प्रश्न भयो हुनाले है। अब होइन भने त के भन्छ, हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने एउटा चपाउने जस्तो भएन रे। त्यो भए हुनाले उहाँहरूले पार्टीमा पारित गर्नु भएन, बाहिर आएर कुराकानी गर्नुहुन्छ भने हाम्रो सहकार्य हुन्छ। हस्, धन्यवाद। मैले यो कुरा तपाईँलाई दिने भयो। हिन्दू राष्ट्रको किन सहकार्य गर्नुहुन्न भने उहाँहरू बाहिर निस्किनु भयो भने हामी सहकार्य गर्छौँ। यो राजनीतिक प्रश्न थियो, कसैलाई चित्त बुझेन होला, तर यो मैले जवाफ दिनुपर्ने आवश्यकता थियो, किनकि बाहिर प्रश्न सोधेको छ। हस्, धन्यवाद। अब विकास राज न्यौपाने, विकास राज न्यौपाने सरले वंशजको आधारमा नागरिकता, अब यो अलिकति तपाईँलाई म अलिकति बुझाउनु पर्छ जस्तो लाग्छ, मभन्दा बढी तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, तर अलिकति संविधान र ऐनहरू बुझ्नुपर्छ। अघि पासाङ दाइले पनि भन्नुभयो, वंशजको नागरिकता चाहिँ पहिला कसलाई दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जम्मा नेपालमा नागरिकता भनेको अब एक्ज्याक्टली भन्ने हो भने के के हुन्छ भने एउटा जन्मसिद्धका आधारमा, एउटा वंशजका आधारमा, एउटा अङ्गीकृतका आधारमा, अनि एउटा अब सम्मानार्थ मानार्थ भन्ने हुन्छ। यो वंशजको नागरिकता चाहिँ कसले मात्र प्राप्त गर्न सक्छ भने जसका पुर्खाले यो देश बनाएका हुन् तिनका सन्तानले मात्रै यो नागरिकता प्राप्त गर्छ। जस्तै राई, लिम्बू, मगर, छेत्री, ब्राह्मण, नेवार, छेत्री, ठकुरी, दलित, जति पनि श्रीपाल बडा महाराजले भन्नुभएको थियो 4 वर्ण 26 जातको फुलबारी, जसले अङ्ग्रेजसँग युद्ध लडे, चाहे त्यो आज शेर्पा जोसुकै होस् नेपालमा, चाहे जसले तिब्बतसँग युद्ध लडेर देश बचाए, जसले मुगलसँग युद्ध लडेर देश बचाए, जसले 22 23 24 राज्यहरूलाई एकीकरण गरेर नेपाल भन्ने देश बनाए, तिनीहरूका सन्तानले पाउने नागरिकताको नाम हो वंशजको नागरिकता। एक हिसाबले भन्ने हो भने नेपाल नै त्यो वंशजका नागरिकताका मान्छेको मात्रै देश हो, एक हिसाबले भन्ने हो भने। बुझ्नुभयो? तर आज के भयो, यसमा के भयो, ठ्याक्कै यसमा बडा गजबको राजनीति छ। यो वंशजको नागरिकता प्राप्त गरेका मान्छेले कुनै अन्य देशको नागरिकता लिएपछि त्यो स्वतः खारेज हुने भन्ने कुरा 2046 सालको परियोजनापछि आएको थियो। तपाईँ पत्रकार साथीहरूले सबै पढ्नु होला, सबै त्यो आज पनि डकुमेन्ट छ। धेरै मान्छेलाई त्यसपछि त्यो के भयो, संसदमा गयो 48 सालमा। संसदमा गइसकेपछि तल्लो संसदले पास गर्यो, माथिल्लो संसदले पनि पास गर्यो। त्यतिखेर लाल मोहर लाउने भन्थे, अब अहिले चाहिँ राष्ट्रपतिले सिफारिस गर्ने भन्छ। कुनै पनि ऐन कानुनहरूको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ अहिले राष्ट्रपतिलाई हुन्छ। त्यतिखेर राजालाई हुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो। सबै पढिसकेपछि वीरेन्द्रलाई के लाग्यो कसो लाग्यो, अब हामी त छैनौँ, अब हामी त यो डकुमेन्ट पढे हो, उहाँले निर्णय गरिदियो, लाल मोहर लगाइदिनु भयो। किनकि नेपालीलाई त्यतिखेर विदेशी बनाउने, विदेशीलाई नेपाली बनाउने भनेर आएको एजेन्डा थियो। अनि उहाँले के गर्नुभयो, सम्मानित सर्वोच्च अदालतमा पठाइदिनु भयो। सर्वोच्च अदालतबाट फेरि त्यो फिर्ता भएर फेरि राजाकोमा गयो, दुई पटक पठाउनु भएको थियो, फेरि स्थापित भयो भने फेरि आयो सर्वोच्च अदालतबाट, फेरि संसदमा आयो, संसदले फेरि त्यही गरेर प्रक्रिया पुरा फेरि राजा कहाँ पठाएपछि राजाले फेरि अदालत पठाइदियो र अदालतले स्टे अर्डर जारी गर्यो, कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुने छैन भन्ने एउटा दफा थियो नि 47 सालको संविधानको सुरुको धारा। त्यो धारामा टेकेर, धाराभन्दा पनि प्रस्तावना भन्छ त्यसलाई, त्यसमा टेकेर सम्मानित सर्वोच्च अदालतले के फैसला गर्यो, नेपालीलाई विदेशी बनाउने कुरा 2047 सालको संविधानको मर्म विपरीत छ, यो विधेयक पारित गर्न पाइँदैन भनेर रोक्यो र आज शङ्का छ, त्यही कारणले दरबार हत्याकाण्ड भयो कि भनेको छ। तर त्यो कुरा 2063मा फेरि स्थापित। तपाईँलाई एकैछिन म एकैछिन आँखा चिम्म गरेर सोध्नुहोस् त, मभन्दा बढी तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा उमेरले तपाईँ बढी देख्नु भएको छ। यो आन्दोलन गर्दाखेरि नागरिकताको कुरा कोही नेताले निकाल्छ? कसैले निकाल्दैन है। त्यो भाषण गर्दाखेरि चाहे 65 63को आन्दोलनमा खुल्ला मञ्चमा भाषण गर्दा पनि नागरिकता कुरा आउँदैन थियो, चाहे 46मा नागरिकता कुरा आउँदैन। तर जब सत्ता परिवर्तन हुन्छ सबभन्दा पहिला आउने विधेयकै नागरिकता विधेयक, चाहे 48को कुरा गर्नुहोस् चाहे 63को कुरा गर्नुहोस्। 2063 साल वैशाख 11 गते देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्यो भने 2063 साल कार्तिकमा नागरिकता विधेयक पेश भएको छ भने त्यो नागरिकता के रहेछ त? सबभन्दा पहिला त्यही नै आउनुपर्ने भने त्यसपछि त्यो चाहिँ के भने विदेशीको इन्ट्रेस्टमा भइरहेको छ नेपालमा। यो कुरा बुझ्नु पर्यो। 2063 सालमा नागरिकता ऐन बन्यो, त्यो ऐनको दफा 10 पढ्नुहोस् अहिले गएर, अहिले पनि युट्युबमा, अहिले पनि तपाईँको वेबसाइटमा भेटिन्छ। त्यो दफा ऐनमा के लेखे, दफा 10मा के लेखे भने कुनै पनि नेपालको वंशजको नागरिकता प्राप्त गरेको कुनै पनि नेपालीले कुनै पनि देशको नागरिकता लग्यो भने यो नेपालको नागरिकता स्वतः खारेज हुनेछ भनेर त्यो लेखेपछि त्यहाँदेखि नेपाली विदेशी भए, विदेशी नेपाली भए, बस यही हो कथा, यति हो। यो पास गर्ने मान्छे को हुन् भने तपाईँहरूकै काङ्ग्रेसका साथीहरू हुन्, तपाईँहरूकै माओवादी हुन्, तपाईँहरूकै एमाले हुन्, बहुमत तपाईँहरूकै थियो। त्यो त काहीँ अबाट पास भएको त होइन, रत्नपार्कमा पास भएको त होइन, संसदमै पास भएको हो। संसदमा जो सदस्य छन्, अब अहिले केही विधेयक पास भयो, मैले विरोध जनाइनँ, मैले आँखा चिम्म गरेँ भने त म दोषी हो नि त, किनकि म संसदको सदस्य हो भने त्यतिखेर पारित भयो। अनि तिनै नेता आएर यही स्टेजमा बसेर तपाईँले नेपाली बनाउँछु भन्नुहुन्छ, तपाईँ तल बसेर झाडी पड्काउनुहुन्छ नि, हिटलरको कुरा होइन तपाईँहरू। सिधा यो अन्त्य गर्ने के गर्ने, कसले गर्यो त? संसदबाटै पारित भएको कुरो हो नि त। अब यो अन्त्य गर्नका लागि के गर्नु पर्यो भन्ने कुरा अहिले म भिडियो देखाउँदै थिएँ, यही देखाएको दुःख लाग्छ। तपाईँ धेरैभन्दा धेरै नेताहरूलाई तपाईँले स्वागत गर्नुहुन्छ, मैले त्यो नराम्रो सोचेको होइन। अस्ति पनि कैयौँलाई गर्नुभयो, तिनले संसदमा बोले कि बोलेन, विधेयकमा संशोधन हाले कि हालेन, एकछिन चेक गरिदिनु होइन। हामी नेपालीको काम के हो भने अतिथि देव भव भन्छ, अतिथिलाई हामीले स्वागत र सत्कार गर्ने। तर यति पनि नगर जसले तपाईँको पिठ्यूपछि छुरा हाल्यो त्यसैलाई फुलमाला नलगाऊ है दाजुभाइ। यति गऱ्यो भने पनि देश परिवर्तन हुन्छ भने के भन्नु। अब अर्को कुरा यसमा के भयो, अस्ति के भयो सुन्नु, यो नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नागरिकता ऐन संसदमा पेश भयो। म सांसद हुनभन्दा एक वर्ष अगाडि म सांसद हुँदा त्यो विधेयक आयो संसदमा। आइसकेपछि संशोधनकर्ताहरूले संशोधन हाल्ने भन्नुहुन्छ, गएर रेकर्ड हेर्नुहोस्, म एकजना मान्छे मात्रै हो त्यो संशोधन हाल्ने। एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ, 63को धारा 10लाई खारेज गर्नुपर्छ भनेर मैले संशोधन हालेँ। संशोधन मात्र होइन, अहिले भिडियो प्ले गरिदिन सक्छु। त्यही भिडियो अघि अलिकति माइक डिस्टर्ब भयो नगरेको गृहमन्त्रीलाई राखेर तपाईँहरू के कारणले हाम्रा दाजुभाइलाई आज विदेशी बनाउँछ, यहाँ त रोजगारी दिएनौ दिएनौ, रोजगारका लागि विदेश गए, त्यहाँ सजिलो हुन्छ भनेर उता बनाइदिने, अब त कस्तो समस्या भयो। श्रीमान रोजगारका लागि विदेश आए, यहाँको नागरिकता लागि श्रीमती नेपालमा बसेन, अब श्रीमती भेट्न भिसा लगाएर जानु, यो राम्रो कुरा हो। दुईजना दाजुभाइ छन्, एकजना दाजुभाइ विदेश आयो, बिचरा काम गर्नु पर्यो, नेपालमा त उद्योग छैन, कल कारखाना छैन, केही छैन, कर्मचारी खुसी छन्, कोही कर्मचारी ब्याकग्राउन्ड त अमेरिका आएका खुसी छन्, किनकि उताको माल ल्याएको छ नि त। तर जो दुखी हुन्, जो साँच्चै काम गर्न आएका हुन्, तिनीहरू खुसी छैनन्। यो कुरा हामीले स्पष्ट बुझेका छौँ। किनभने उताबाट आइसकेपछि यहाँ नागरिकता लगे, दुईजना दाजुभाइ भए, अब भोलि सम्पत्तिमा अंश भन्दा दाइ अब विदेशी भइसक्यो, भाइ स्वदेशमा भयो, आफ्नै बाउको पैतृक सम्पत्तिमाथि छोराको अधिकार। यो भन्दा ठुलो अपराध यो देशमा संसारमा केही हुन सक्दैन। यसका लागि तपाईँहरूले केही गर्न सक्दैन, कुनै पार्टीले गर्न सक्दैन। म तपाईँलाई एउटा मात्रै भन्छु, हामी यो क्याम्पेन सुरु गर्छौँ। पहिला पनि संसदबाट सुरु गऱ्यौँ, अब घर घरबाट सुरु गर्छौँ। तपाईँ एउटा इट्टा थप्न तपाईँहरू आउनुहोस्, बस यति गर्नु, मलाई अरू केही पनि चाहिएको छैन। ल आफ्नो पार्टीमा आज के अवस्था हुन्छ सक्नुहुन्छ? गर्नै पर्दैन। यही कुरा गऱ्यौँ भने हामीले यसबाट फाइदा के छ? अब यसको पछाडिको राजनीति के हो? यसको राजनीति के हो भने जो नेपाली हुन् तिनलाई विदेशी बनायो भने कति छन् स्वभाव हो, तपाईँले भोट पनि हाल्न पाएन, भोट हाल्यो भने त पत्ता साफ भइहाल्छ, थाहा छ सबैलाई। अनि भोट पनि हाल्न पाइएन, उसले रेमिट पठाइहाल्छ, भोट पनि हाल्दैन, विरोध पनि गर्न पाउँदैन, पैसा पनि पठाउँछ, आनन्द देश चल्छ। विदेशी बनायो। अनि जो तपाईँको नेपालको नेपाली होइन, अब भन्ने हो भने पारीबाट बुझिहाल्नु भाषा तपाईँ, नक्कली म जन्मेको भनेर सिफारिस भने 5 जना राख्नु नागरिकता पाइहाल्छ। अनि तपाईँहरूले देश छोडेर विदेश आउने, जो खाल्डो ग्यापिङ छ नि, त्यो ग्यापिङ त रह्यो नि त, 10 लाख मान्छेले छोड्यो भने त 10 लाखको ग्यापिङ रह्यो नि। अनि त्यो ग्यापिङ चाहिँ जन्मसिद्धका आधारमा भन्दै विदेशीलाई नागरिकता दिने कानुन सुरु भयो। यसको प्रमुख मान्छे कोही हो भने 2063 सालको गृहमन्त्री को थियो तिनी हुन्, र अस्तिको गृहमन्त्री को हुन्, अस्ति जसले स्वागत गर्नुभयो तिनै मान्छे हुन्, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो अस्ति विधेयक पास गरेर। र त्यसरी पास गर्यो। अब यसलाई समस्याको समाधान गर्ने के त भने यसको एउटा आधार छ, सडकमा आन्दोलन गरेर हुँदैन। कमसेकम अबको आउने गृहमन्त्रीले त्यो विधेयक संसदमा फेरि ल्याउनु पर्यो, फेरि ल्याएर संसदबाट त्यसलाई रिकन्साइल गरेर संशोधन हालेर फेरि पास गर्नु पर्यो। त्यसका लागि भोट आउनु पर्यो। अब हामी जनता कहाँ जान्छौँ? 13 सिट दिँदा गइगयो 10 सिट दिन्छ। अब नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही भ्रष्टाचारीलाई भोट जाने भनेर त बाहिर हिँडिराख्नु भएको छ नि।
अरू जे गर्दा तर मेरो भोट परिवर्तन गर्दैन भन्नु। जुन दिन तपाईँले भोट परिवर्तन गर्नुहुन्न त्यो दिन यो देशको विकास पनि हुँदैन। यो कुरालाई ठ्याक्कै राख्दा यो अधिकारका साथ तपाईँलाई भनेर के अधिकारै छैन तपाईँको भोट हाल्ने, त्यो पनि खोसिसके। तर एउटा अधिकार के छ, घर फोन गरेर आफ्ना आफन्तलाई बोल्न पाउने अधिकार छ। त्यो भए हुनाले अबको लडाइँ यसबाट हामीलाई के के फाइदा हुन्छ त भन्दा मैले देखेको आँखा, म त राष्ट्रद्रोही हुन्छ नेपालमा यो कुरा उठाउने आएँ। तल कमेन्टमा हेर्नु न, राजद्रोही कुरा गर्यो, देशद्रोही कुरा गर्यो, जसले नेपालमा नबसेर विदेश जाने, उतै बस्ने, अझ नागरिकता माग्ने भन्छन्। नेपाल कसैको बाउको पेवा हो? हामी सबै नेपालीको देश हो, हाम्रो अधिकार हो भनेर हामी अगाडि बढ्ने। त्यो भए हुनाले अब यसमा यो गर्नका लागि हामीले गर्न सक्नुपर्ने भनेको अब आउने गृहमन्त्रीले विधेयक ल्याउनु र संशोधन आर्नु पर्यो। त्यसका लागि जनताले बहुमत दिन पर्यो। जनताले बहुमत दिनु भएन भनेपछि फेरि पनि आउँदैन। त्यो भए हुनाले यसरी अगाडि बढ्नुपर्छ। यसको समस्याको समाधान भनेकै फेरि विधेयक प्रतिस्थापन गर्नु हो। मैले यति नै भने यो कुराहरू। विकास राज न्यौपानेजीको प्रश्न थियो र धन्यवाद विकास राज न्यौपानेजीलाई एकपल्ट जोरदार तालीले स्वागत गरौँ यो प्रश्नका लागि। सबै कुराहरू आइसक्यो। सुरज भण्डारी कहाँ हुनुहुन्छ? अगाडि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद के हो भने म अहिले काठमाडौँ गएर बोल्नुला सुरजजी, अब यहाँ अब पार्टीको कुरा के हेर्नु है, केन्द्रीय कार्य सम्पादनको बैठक छ, त्यही दिन गरौँला। हस्, धन्यवाद तपाईँलाई सुरजजीलाई। गगन केसी, गगन केसी हो, ओके। हजुरको एनआरएन सम्बन्धी एजेन्डा पार्टीको के छ भन्दाखेरि हाम्रो पार्टीको मेनिफेस्टो हेर्नु तपाईँले, पार्टी अध्यक्षले पनि बोलिराखे मात्र होइन, हामीले केन्द्रीय समितिबाटै पास गरेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली भनेर हाम्रो मेनिफेस्टोमै पास गरेका छौँ। मैले जवाब दिएँ है, यति नै हो जस्तो लाग्यो, मैले अब अरू गरिनँ। त्यसपछि सुनिताजी आउनुभयो। 84मा जुम्लाबाट लड्ने कि कहाँबाट लड्ने भने यो कसो हो, म लड्ने होइन, जनताले उठाउने हो। म एक्लै लडेको मेरो एक भोट मात्रै आउँछ, होइन होइन होइन। त्यो भए हुनाले जुम्लाका दाजुभाइले अब यहीँबाट लड, तिमीले अलिअलि काम गरेका छौ, ठिकै छ, भोलि गर्न सक्छौ भनेर भन्यो भने त्यहीँबाट लडौँ। होइन सुनिताजीले होइन यहाँ होइन मेरो काठमाडौँबाट आउनुहुन्छ भन्नुभयो भने म त्यहीँ जाउँला, के भएको छ होइन। नेपालमा सबै ताकत पनि छ। जनताले विश्वास गर्न पर्यो, नागरिकले सधैँ सही निर्णय गर्छन् भन्ने पनि हुँदैन। अब कहिलेकाहीँ आफूले खुट्टा चिप्लिएपछि त फेरि उठ्नुपर्छ नि त है। त्यो भावनाले 84को अहिले सोचेको छैन, सकभर आफ्नै जन्मभूमि सोचेको छु। आज जन्मभूमिमा तपाईँले बाटो घाटो पुलको कुरा गर्नुभयो भने अब मैले त विकास दिने अधिकार त छैन, तर खबरदारी गर्न पाउने अधिकार त छ नि। अब जुम्लाको कोही सांसद पहिला यसरी तपाईँले स्वागत गरेको छ त यहाँ? खै त म मात्र होइन के अरे सांसद, जुम्लामा 2015 सालदेखि सांसद भइरहेको छु। त्यो यही हो परिवर्तन। जुम्लालाई संसारभर चिनाउँछु भनेको थिएँ, आज स्याउ बिक्री भइरहेको छ, सबै भइरहेको छ। यो जुम्ली जनताको माया हो। तपाईँहरूका अगाडि आएर यसरी बोल्न सक्ने अधिकार पनि त्यो जुम्ली जनताले दियो। एकपटक मेरा देशका मेरा जिल्लाका वासीलाई त मैले धन्यवाद दिनु धन्यवाद। अब भुवन अधिकारी कहाँ हुनुहुन्छ? भुवन दाई, विकास भनेको के हो? सिर्फ कल कारखाना मात्रै हो कि त्यतिखेर पहिल्यै प्राइभेटाइजेसन भएको थियो भन्ने कुरा गर्नुभयो। अब यसको ठ्याक्कै इतिहास त दाइ अब मलाई पनि थाहा छैन, नभएको कुरा तपाईँको आएर जित्ने कुरा भएन। तर नेपालका कल कारखाना बेच्ने चाहिँ काङ्ग्रेसको सरकार हो है, त्यो चाहिँ निर्णय नै छ मन्त्री परिषदले गएर हेर्दा हुन्छ। त्यसमा दुईजना मान्छे हुन् विशेष गरेर, एकजना हुनुहुन्छ महेश कुमार आचार्य हो जस्तो लाग्छ, अर्थमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। अर्को संसारमै विद्यमान ठानिएका डाक्टर रामशरण महतो। प्राइभेटाइजेसन बेच्ने भन्दा पनि प्राइभेटलाई दिएको। अब त्यो निर्णय चाहिँ अगाडि कहिले भएको थियो मलाई थाहा छैन, तर 48 सालभन्दा पछाडि भएको हो, यो बहुदल पछाडि भएको हो। अनि विकास भनेको दाइ मलाई के लाग्छ भने विकास मानव विकास पनि विकास हो। एकछिन गएर त्यतिखेरको जिडिपी हेरिदिनु पर्यो दाइले, होइन? अनि त्यतिखेर चाइनाको जिडिपी र नेपालको जिडिपी कम्पेयर गर्नु पर्यो, र इन्डियाको र नेपालको र यही अमेरिकाको गरे पनि हुन्छ। अनि अर्को चाहिँ विकास थियो कि अल्पविकसित थियो भन्ने अर्को ठुलो आधार चाहिँ डलरको एक्सचेन्ज रेट हुन्छ दाइ। 2024 सालमा नेपालको डलरको एक्सचेन्ज रेट जहाँसम्म मलाई लाग्छ 1 रुपियाँ नेपाली बराबर 5 रुपियाँ 25 पैसा, 1 डलर बराबर 5 रुपियाँ 25 पैसा थियो भने इकोनोमी बलियो भएका कारणले गर्दा त्यो डलरको रेट कम हुने हो दाइ। अब मैले थाहा पाउँदासम्म चाहिँ करिब करिब एकैछिन त मैले सकिँदिनँ ल त्यसपछि। अनि मैले थाहा पाउँदासम्म चाहिँ 66 67मा 60 70 कति थियो जस्तो लाग्छ। अहिले 140 पुग्यो कि 132 पुग्यो होइन? अब यो डलरको रेट, अब यो जिडिपीको कुरामा, यो जिडिपी कल कारखानाका कुराहरूमा के छ भने हिजो केही नभएको चाहिँ होइन। आज तपाईँ र मैले बुढेको बाटो पनि त्यही राजाले बनाइदिएको हो।
अहिले त्रिभुवन विमानस्थल जान्छु, त्यो पनि त्यतिखेरै बन्या हो। तपाईँ र म पढेर आएको स्कुल पनि तिनीहरूले बनायो है, त्यतिखेरै बन्या हो। र विश्वविद्यालय त त्यसको इतिहास तपाईँले हेर्नुभयो भने तपाईँलाई चित्त नबुझ्दा नाम सुन्दाखेरि रिस उठ्ने पनि हुन्छ राजाको कसैलाई। तर सत्य कुरा के हो भने त्रिभुवन विश्वविद्यालय पनि 2016-17तिर बन्या हो है। किनभने मेरो जुम्लाको कुरा त मैले ठेक्का लिन सक्छु, अरूको सक्दिनँ। जुम्लामा चाहिँ सबभन्दा ठुलो विकास चाहिँ पाँचवटा कुरा छ। कर्णाली टेक्निकल इन्स्टिट्युट जो अहिले भिडियोमा आएको छ, त्यहाँबाट पढेका मान्छे ओभरसियर इन्जिनियर हुन्छन्। 2037 सालमा बनाएको नेपालको पहिलो प्राविधिक शिक्षालय हो। जुम्लाको एयरपोर्ट 2029 सालमा बनाएको, जुम्लाको बहुमुखी क्याम्पस यहाँभन्दा 45 वर्ष अगाडि बनाएको। अञ्चल अस्पताललाई अहिले हामीले नाम परिवर्तन गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएका छौँ। र बाटोको कुरा गर्ने हो भने राजा ज्ञानेन्द्रले आर्मी राखेर बाटो खनेको र त्यही आर्मीलाई कालीकोटको पेलीमा मार्दै मार्दै छडाउँदै भिडमा फालेको, त्यो बाटो खन्न बसेको थियो। त्यो भए हुनाले हामी कर्णालीवासी चाहिँ र त्यही मुद्दा लिएर म अस्ति जुम्ला गएको हो, जुम्ली जनताले पत्याएर चुनाव जितेको, मलाई यसमा कुनै पछुतो छैन है। अब यो कुरा, अब त्यो भए हुनाले जिडिपीको कुरा पनि हामीले बताउनुपर्छ। हाम्रो त्यतिखेरको जिडिपी र अहिलेको जिडिपी यो छैन। त्यतिखेर हाम्रो कति थियो त, जस्तै हाम्रो पर क्यापिटा इन्कम कति थियो ल एकछिन हेर्नुहोस् त। नेपालीको कति छ? $180 कति कति मैले फेरि बोल्दाखेरि एक्जेक्ट नहुन सक्छ। 180-82 पर क्यापिटा इन्कम डलर हाम्रो हुँदाखेरि चाइनाको 214 भन्दा बढी छ। तर आज हाम्रो 1400 हुँदा चाइनाको 27,000 डलर छ। अनि विकासै निराश हुने त्यो भए हुनाले डेभलपमेन्टको कुरामा अझै हामीले अध्ययन गरौँ। दाईको प्रश्नका लागि धेरै धन्यवाद भुवन अधिकारी दाईलाई। अब मैले दाईसँग डबल प्रश्न गर्न थालेँ भने फेरि ल भन्नुहोस् न मलाई।
मैले डलरको कुरा मात्रै तपाईँलाई म के भने डलरको कुरा चाहिँ नेपालको डलर त्यसरी चाहिँ एक्सचेन्ज हुँदैन। इन्डियाको र डलरकै तुलना गर्नु त्यति मात्रै होइन, इन्डिया र अमेरिकी डलर पनि केही कम्पेयरमा त्यस्तै थियो।
त्यो 1.60 को कुरा त छँदैछ, तर अर्को कुरा के हो भने 1.60 को कुरा गरे दाइले एक्सचेन्ज रेट हामी त्यसमा भर पर्छौँ भन्ने पनि हो।
त्यसकै आधारमा हामीले नेपालको डलर हामी
र अर्को कुरो संसारभरि नेपालको कन्टेक्समा के होला, तर संसारभरि चाहिँ देश विकास छ कि छैन भन्ने कुरा डलर एक्सचेन्ज रेटले पनि महत्त्व राख्छ।
अलिकति हुन्छ।
हस्, धन्यवाद दाइलाई। भुवन दाईका लागि धेरै जोरदार तालीले स्वागत गरिदिनु शुभकामना। अब जोस आउँछ भने ताली पड्काऊ भनेको होइन, पड्काउनुहोस् त कमसेकम। अब आदित्य थापा कहाँ हुनुहुन्छ? आदित्य थापाजी दोस्रो पुस्ता नेपालीलाई जोड्ने योजना के छ भन्दाखेरि यो अलि लामो छ। अहिले के छ भने धेरै मान्छेले के भन्नुहुन्छ तपाईँ हामीलाई, व्यक्ति परिवर्तन गरेर सिस्टम सही छ भन्नुहुन्छ। यदि सिस्टम सही छ भने पार्टीका कार्यकर्ता चाहिँ अख्तियारको आयुक्त कसरी हुन्छ? यो देश तीनवटा निकायले चलाउँछ, एकछिन सुनिदिनु होला। अहिले जम्मा देश चल्ने तीनटा कुराले, एउटा कार्यपालिका हो, एउटा व्यवस्थापिका हो र अर्को न्यायपालिका। व्यवस्थापिकाको काम चाहिँ कानुन बनाउने, नियम ऐन बनाउने हो। कार्यपालिकाको काम चाहिँ हामीले बनाएका ऐन नियमलाई कार्यान्वयन गर्ने हो। न्यायपालिकाको काम चाहिँ त्यो कार्यान्वयन गर्न खोजिएको ऐन नियम कानुन चाहिँ कसैले उल्लङ्घन गर्यो, कसैले अपराध गर्यो भने त्यसलाई चाहिँ सजाय दिने र त्यसलाई कन्ट्रोलाइजेसन गर्ने र त्यसलाई तपाईँको सही बाटोमा लिने काम यति हो। अब हेर्नुहोस्, नेपालको संविधान पल्टाउनुहोस् एकछिन। नेपालको संविधानको दफा 284 पढ्नुहोस्। 284मा संवैधानिक परिषदको व्यवस्था गरेको छ। देश यसरी सकियो। 284ले के भन्छ? संवैधानिक परिषद भने के के? अख्तियार संवैधानिक परिषद, सर्वोच्च अदालत संवैधानिक परिषद, महालेखा परिषद संवैधानिक परिषद, निर्वाचन आयोग संवैधानिक परिषद। अब के भन्छ 284ले? संवैधानिक आयोगका जति पनि पदाधिकारीहरू छन् तिनीहरू संवैधानिक परिषदको निर्णयले गरेका मान्छे मात्रै नियुक्ति गर्न पाइन्छ भनेर नेपालको संविधानको धारा 284ले भन्छ। अब भनौँ संवैधानिक परिषदभित्र को को हुन्छन् त? यो अलिकति बोर लाग्ने कुरा छ तर बुझ्नु होला। संवैधानिक परिषदमा को हुन्छ? अध्यक्ष प्रधानमन्त्री, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, सदस्य सभामुख, सदस्य प्रतिनिधि सभाको उपसभामुख, सदस्य प्रमुख प्रतिपक्ष दलको नेता, यानि कि अहिले प्रचण्डजी हुनुहुन्छ। अब यी व्यक्तिले र अर्को सदस्य चाहिँ प्रधान न्यायाधीश हुन्छ भन्छ। अब यी व्यक्तिले छानेको मान्छे अख्तियारको प्रमुख आयुक्त हुने भयो, आयुक्त। यी व्यक्तिले छानेको मान्छे निर्वाचन आयोगको प्रमुख हुन्छ। यी व्यक्तिले छानेको मान्छे मलेपाको हाकिम हुन्छ। अब ल भन्नुहोस्, क्यान्टोनमेन्ट, क्वाइटबडी, एनसेट ठुला ठुला भ्रष्टाचारका काण्डमा अख्तियारले किन आँखा चिम्म गर्छ भन्दा ती अख्तियारका आयुक्तहरू यिनै पार्टीका नेताले नियुक्ति गरेका गुलामहरू हुन्। यदि देश बनाउने हो भने त्यो धारा 284 खारेज गर्नु पर्यो, स्वतन्त्र लोकसेवा आयोगबाट अख्तियारको आयुक्त नियुक्ति गर्न पर्यो। बल्ल तर समस्या कहाँ? समस्या व्यक्ति हो, समस्या सिस्टम हो, समस्या संविधानको धारा 284 हो। अब धारा 284 परिवर्तन गर भन्दा त्यसका अधिकार दुईटा छन् नेपालमा। एउटा 185 सांसद पुर्याऊ, 275 को 2-3 र त्यहाँबाट खारेज गर। अर्को भनेको बङ्गलादेश जस्तो जनआन्दोलन गरेर पेलेर लग्यो। अब 185 पुर्याउनका लागि के चाहियो? चुनाव हुन्छ कतिको नेपालमा? 165 को। जम्मा नेपालको निर्वाचन क्षेत्र 165 हो, चाहिन्छ 185। अब 20 जना कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? अब त्यो 20 जना समानुपातिक सांसद हुन्छ भन्नु होला। त्यो फेरि अर्को एउटा कानुन पास गरे, के गरे? कुनै पनि संसदीय दलको नेताले या दलको प्रमुख सचेतकले संसदीय दलको निर्णय विपरीत गयो कुनै पनि सांसद भने त्यो सांसदको पद खारेज हुन्छ। अनि त्यो सांसद डराएर सही कुराहरू पनि त्यहाँ भोट हाल्न थाल्यो। अनि तपाईँको देशमा विकास सम्भव छ? अब सम्भव एउटा मात्रै छ, कुचोले अलिअलि बढाएर होइन, आँधी हुरी ल्याएर तुफान ल्याएर तपाईँको नपेल्दासम्म देश बन्ने अवस्था छैन। यसरी यिनीहरूले संविधान बनाए। र अब रह्यो अर्को कुरा, तपाईँकै प्रश्नमा जाँदैछु। अस्ति तपाईँले सुन्नुभयो नि, इँटा भट्टामा जिउँदै जलाउने मान्छे छोडिदियो अदालत। छोड्न पनि के भनेर छोड्यो, एकछिन त्यसको कोटेसन सुन्नु त। इँटा भट्टामा इँटा पोल्ने ठाउँ हो होइन, त्यहाँ इँटा त जल्छ, अनि मान्छे हालेपछि खरानी भेटिन्छ। अनि अदालतले के फैसला गर्यो? इँटा भट्टामा मान्छे जलाएको लास भेटिएन भनेर फैसला गरिदियो। ल क्या गजब, सबैले त्यो न्यायाधीशलाई गाली गरे। तर एकैछिन पछाडि जानु, नेपालको संविधानको धारा 153 पल्टाउनुहोस्। 53मा के छ? त्यसलाई भन्छ न्याय परिषद। नेपालमा न्यायाधीश इक्जाम पास गरेर होइन, पार्टीको भदुवा कार्यकर्ता भएर न्यायाधीश बन्ने चलन छ 153। अनि त्यसले के भन्छ? अहिले पनि न्युज आएको छ, काङ्ग्रेसका 4 जना, एमालेका 3 जना भर्खर महिलाहरू दिदीबहिनीहरू न्यायाधीश भए। अनि न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। सदस्य को हुन्छ? कानुन मन्त्री। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन, पार्टीहरूको सबभन्दा ठुलो सङ्गठन। त्यो त यति पार्टीगिरी छ कि नेताको गुलाम गर्नु सिवाय केही गर्दैन। ती मान्छे सदस्य, अनि एउटा अदालतको वरिष्ठ न्यायाधीश सदस्य। अनि यिनीहरूले तोकेको मान्छे के हुन्छ? अदालतको न्यायाधीश नियुक्ति हुने चलन छ नेपालमा, उच्च अदालतको न्यायाधीश। अनि ती मान्छे त्यहाँ लगेपछि भोलि जसले यिनीहरूलाई नियुक्ति दियो, अफ्ताब आलमले यिनीहरूलाई नियुक्ति दिएको थियो नि, किन मन्त्री हुँदाखेरि उनी सदस्य थिए नि। अनि यिनले के गरे? नुनको सोझो गरेर उनलाई चाहिँ निर्दोष भने, मरेका मान्छे दोषी हुन् भनेर फैसला गरिदियो। अनि जबसम्म धारा 153 खारेज हुँदैन, 100% न्यायाधीशहरू लोकसेवा आयोग पास गरेर गए भइगयो त, किन पार्टीका कार्यकर्ता नियुक्ति गर्नु पर्यो? जबसम्म न्यायाधीशहरू पनि तपाईँको इक्जाम पास गरेर नजाने, राजनीतिक दलका कार्यकर्ताले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ, म ज्ञानेन्द्र शाही पनि यो देशको प्रधानमन्त्री पनि मैले काम गर्न सक्दैन र देश बन्दैन। यो ध्रुव सत्य कुरा यही हो। यो कुरा बुझाउन हामीले सकिरहेको छैनौँ। हामी के भन्छौँ? व्यक्ति परिवर्तन गरौँ भन्छ। ल ज्ञानेन्द्र केपी ओलीको ठाउँमा म आएँ भने पनि बिहा मार्न सक्छु। ल उदाहरणका लागि मैले अब अर्को एउटा कानुन कस्तो छ, यसैमा कानुन हेर्नु। ल न्यायाधीशले गलत गर्यो अरे, त्यो न्यायाधीशलाई के कारवाही गर्ने भन्ने अर्को कानुन हामीले बनाएको छैन। अख्तियारको आयुक्तले भ्रष्टाचार गर्दाखेरि कारवाही गरेन भने अर्को कानुन हामीले बनाएन। उसलाई डबल सजाय हुनुपर्ने हो नि त, रक्षक नै भक्षक भएपछि डबल सजाय हुनुपर्ने हो नि त, हरेक देशमा त्यो छ। अनि हामीले के गरेका छौँ त्यसमा? अख्तियारका आयुक्तहरूलाई संवैधानिक आयोगले नियुक्ति गरेका मान्छेलाई हटाउनका लागि संसदमा महाअभियोग प्रस्ताव लिएर जानुपर्छ। महाअभियोग प्रस्ताव भनेको 185 जना सांसदले सिग्नेचर गऱ्यो भने मात्र उनको पद जान्छ। त्यो पनि कारवाही होइन, पद मात्रै जान्छ। अदालतका न्यायाधीशलाई हटाउनका लागि अब कुनै कानुन छैन। न्याय परिषदले निर्णय गर्यो भने मात्रै हट्छ। अनि न्याय परिषदमा पार्टीका कार्यकर्ता छन् भने कसरी निर्णय? त्यो भए हुनाले देश कहिल्यै नबन्नुको मुख्य कारण यो हो। र अर्को एउटा धारा छ, धारा 157, त्यसले के भन्छ? महान्यायाधिवक्ता नियुक्तिको प्रक्रिया गरेको छ। अब महान्यायाधिवक्ता भनेको के? देशैभरिको सरकारी वकिल कार्यालयको हाकिम। अहिले तपाईँ कसलाई भन्छ? पुलिसलाई गाली गर्नुहुन्छ। के गाली गर्नुहुन्छ? यो भ्रष्टाचारी थियो, यो अपराधी थियो, पुलिससँग कुम जोडेर हिँड्छ, पक्राउ गर्दैन भनेर बेसरी ठाडो हल्ला तपाईँ प्रहरीलाई गाली गर्नुहुन्छ। पत्रिका पनि सुन्नु भएको छ नि, को को नेताहरू बलात्कारी हुन् भनेर प्रमाणित भयो भने पक्राउ गरेको छैन। यो किन हुन्छ भनेपछि नेपालको संविधानको धारा 157 ले हुन्छ। के गर्छ? 2074 साल भदौ 18 गते र असोज 21 असोज महिनामा गरेर दुई पटक गरेर सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा ऐन पास गर्नुभयो संसद। के गर्नुभयो भने नेपाल प्रहरीको अधिकार कटौती गरिदिनु। अहिलेको प्रहरी भनेको सेक्युरिटी गार्ड हो। प्रहरीले कोही पनि मान्छे अदालतको या सरकारी वकिल कार्यालयको पक्राउ पूर्जी बिना पक्राउ गर्न पाइँदैन। पुलिसले देखे पनि पक्राउ गर्न पाइँदैन, फौजदारी केसहरू बाहेक देवानीका केसहरू। अब तपाईँ प्रहरी कहाँ जानुहुन्छ, प्रहरीले यसलाई पक्राउ गर भनेर सरकारी वकिल कार्यालय जान्छ। सरकारी वकिलको हाकिम को छ? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता कसले सिफारिस गर्छ? धारा 157 अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ। अनि त्यसको पार्टीको कार्यकर्ताले अपराध गर्यो भने महान्यायाधिवक्तालाई सिधै फोन गर्छ, यसलाई पक्राउ पुर्जी निकाल्दैन भन्छ। यदि निकालि नै हाल्यो त्यो सरकारी वकिलले भने त्यसको सरुवा हुन्छ, अनि देशमा कायापलट हुन्छ। अनि एकपटक सरकारी वकिलमा सरकारी कर्मचारीमा नाम निकाल्यो भने त्यो 24 क्यारेटको गोल्ड हो, जति भ्रष्टाचार गरे पनि त्यसलाई हटाउन सकिँदैन। नेपालको मुख्य सचिवलाई प्रधानमन्त्रीले हटाउने व्यवस्था छैन नेपालमा। धेरै गऱ्यो भने सरुवा गर्न सक्छ या मुख्य सचिवबाट खोसेर अरू सचिव बनाउन सक्छ। अनि यस्तो व्यवस्था ल्याएर देश बन्छ। ल अमेरिकामा यहाँको मुख्य सचिवले कुनै अपराध गरेर डोनाल्ड ट्रम्पले अहिलेको अहिले हटाइदिन्छ, होइन? यो व्यवस्थाले के गर्यो भने जनताबाट निर्वाचित जनप्रतिनिधिलाई कमजोर, जो भ्रष्टाचारी गर्छ तिनलाई बलियो बनायो, अनि देश बन्छ। त्यो भयो हुनाले अहिले देशको समग्र विकासका लागि संविधान संशोधन, सिधा भाषामा बोल्दाखेरि हामी यो साथीलाई मैले जवाब दिएँ, सिधा भाषामा भन्दाखेरि के भने एउटा गाडी किनेर राख्नु भएको छ तपाईँले, गाडीमा के छ भने इन्जिन खराब छ, ड्राइभर तपाईँ फेरेको फेरै गर्नुहुन्छ, अनि गाडीले गन्तव्यमा पुर्याउँछ। अबको आवश्यकता भनेको गाडीको इन्जिन पनि फेर्नु पर्यो, ड्राइभर पनि फेर्नु पर्यो। अवस्था र व्यवस्था दुईटै सुधारेपछि मात्र देश सही लाइनमा जान्छ, होइन भने यो राजनीति उल्टिसक्ने बाटो छ। त्यो भए हुनाले त्यसरी अहिले देश बर्बादतिर गएको छ भन्ने प्रश्न गरेँ।
माननीयज्यू, थोरै थोरै मैले यहाँ
एकैछिन तपाईँको प्रश्न आउँदैछ, एकैछिन है। अब डबल डबल कुरा थाल्यो भने म यहाँ पुरै ऊ हुन्छ हजुर। अब अनन्त भण्डारीजीले ल्याउनु भएको होइन, अनन्तजी कहाँ हुनुहुन्छ? तपाईँको प्रश्न नै हो होइन, तपाईँको होइन प्रश्न, मैले जवाफ दिएको। एकपल्ट जोरदार तालीले स्वागत गर्छु। के छ पूरक प्रश्न के छ?
मैले अघि जोड्न खोजेको, हामी मुख्य देशमा मुख्य रूपमा चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माणमा हाम्रो सबैको चाहिँ फन्डामेन्टल इस्यु जोडिएको होला।
सकिएन।
अघि माननीयज्यूले चाहिँ मेन गरी संवैधानिक निकायहरूमा लोकसेवाबाट नियुक्ति हुने प्रक्रियागत विधिलाई चाहिँ बढी महत्त्व दिनुभयो। अब मेरो नजर र बुझाइ चाहिँ गलत हुनसक्छ, नेताहरूको समन्वयमा सबैभन्दा बढी चाहिँ भ्रष्टाचारयुक्त कार्य चाहिँ नेपालको ब्युरोक्राट्स कर्मचारी तन्त्रमा बढी व्याप्त भएको जस्तो देखिन्छ, जुन चाहिँ लोकसेवा आयोगबाटै नियुक्त हुन्छ।
त्यसका लागि एउटा अधिकार मैले भने त अस्थायी गर्नुपर्छ क्या कर्मचारीलाई, बुझ्नुभयो?
त्यसले गर्दा यहाँनिर प्रक्रियागत नियुक्तिको नीतिमा खराबी छ कि नियतमा खराबी छ भन्ने कुरा त्यसले गर्दा
नियतमा होइन नीतिमा छ। कसरी भने अख्तियारको एकछिन सुनिहाल्नु, अख्तियारको मैले सकिहालेँ, अख्तियारको आयुक्त नियुक्ति त हुन्छ, तर त्यसले भ्रष्टाचार गर्यो भने नेपालमा कारवाही गर्ने कानुन छैन भने त्यो त महाभियोग प्रस्ताव गर्नुपर्छ। यदि अख्तियारको आयुक्तलाई सिधै राष्ट्रपतिले हटाउन सक्ने व्यवस्था भइदिएको भए तिनीहरू त राष्ट्रपतिसँग डराउँथे। त्यो भयो भने हामीले चेक एन्ड ब्यालेन्सको कानुन बनाएको समस्या त्यहाँनिर हो। हस्, धन्यवाद। अब राम पौडेल चितवन, अब मैले छोटो गरेँ, अब बताइसकेँ। राम पौडेल चितवन कहाँ हुनुहुन्छ? राम पौडेलजी मतलब जवाफ नदिने भनेको नभएपछि। अनि नियमावली के हो, नागरिकता के हो, मैले अघि दिइसकेँ है तपाईँलाई, कति समय लाग्छ यसको जवाब आइसक्यो है, सुरुमै दिइसकेँ। राजेश अधिकारी बाटोमा आएर अब त्यो मैले एकछिन बुझ्छु है, मैले पनि बुझेको छैन, किनभने एयरपोर्टबाट आएको भिजा लिएपछि त नेपालको कुनै पनि ठाउँबाट छिर्न पाउनु पर्ने हो। एयरपोर्टबाट आएको मान्छे अब भिजा भइसक्यो जहाँबाट छिर्न पाउनु पर्ने हो। यो के भएको छ भनेर म एकछिन नेपालमा गएर बुझ्छु। मैले यही नै जवाब दिएँ। अब मसँग यो पुरै ज्ञान नभएको हुनाले म तपाईँलाई यति भन्छु है राजेशजीलाई। अब विकासजी हुनुभयो, राजेशजी, अब त्यसपछि भुवन अधिकारी। अब यहाँ चाहिँ 84 भुवन अधिकारी दोस्रो पुस्ताको नेपालीलाई जोड्ने योजना भन्नुभएको रहेछ। नवराज आचार्य कहाँ हुनुहुन्छ? नवराज आचार्य एमएससीले फोनसम्म उठाउँदैन, त्यो एउटा सानो कुरा भने समस्या। यसको दुईटा समस्या छ। अमेरिकामा जति पनि हामी नेपालीहरू छौँ त्यो बराबरको हामीले कर्मचारीको सुविधा दिएका छौँ छैनौँ कहिले पनि। अब अझ झन्डै झन्डै 7-8 लाख त पुग्यो होला। 7-8 लाखजनालाई कतिजना कर्मचारी चाहिने हो त भने त अब एउटा ललितपुर जिल्ला बराबर हो नि त। ललितपुर जिल्लामा चाहिँ झन्डै 1200देखि 1300 भन्दा अझ बढी होला। एउटा महानगरमा मात्र 1000जना कर्मचारी छ। जिल्लाभरि जोड्ने हो भने झन्डै 2000-2500 कर्मचारी होला।
अनि त्यत्रो जनसङ्ख्यामा अहिले 4 जना 5 जना कर्मचारी राख्यो भने यसो समस्या हो। त्यो भए हुनाले यसमा चाहिँ अहिले मैले होइन यस होइन त्यो भए हुनाले यो नवराजजीलाई अब म एकपटक अब काउन्सिलरहरूसँग भेट भयो, राजदूतावाससँग दूतावाससँग भेट भयो भने म कुरा गरौँला। अब कुरा गरिसकेपछि अब उनीहरूले पनि सायद त्यही समस्या देखाउँछन् होला, तर म एकछिन कुरा गर्छु। अब मैले कुरा चाहिँ प्रस्ताव राख्छु, तपाईँलाई मैले यति नै भने। हस्, धन्यवाद। एकछिन अझ मैले तिन पटक सोधिसकेँ भन्नुभयो तपाईँले, मैले 3 पटक प्रश्न लैसकेँ, अब एक पटक अरू न एकछिन भन्नुहोस् न, म यो सकेन दिनुहोस् अनि त्यसपछि गरौँ। हरि विष्टजी कहाँ हुनुहुन्छ? हरि विष्टले हामी जस्तै समस्या रहेछ कि हजुर अन्त अन्त कस्तो छ क्यालिफोर्निया, सबैको समस्या एउटै छ। सबैको माग के छ भने क्यालिफोर्नियातिर, डालसतिर, बाल्टिमोरतिर सबैको समस्या के छ भने वंशजको नागरिकता प्राप्त गरेका मान्छे हामीलाई विदेशी बनायो, हामी स्वदेशी हुनुपर्छ भन्ने नै माग छ सबैको है, यही माग छ तपाईँलाई भने। अब रामचन्द्र सर अगाडि हुनुहुन्छ।
कसैको क्वेसनहरू छ भने हामी यहाँबाट अर्को पनि कार्यक्रम भएको हुनाले हामीले हल खाली गर्नुपर्ने भएको छ, त्यसैले बाहिर समोसा चिया हामीले व्यवस्था गरेको छौँ स्न्याक्सको, बाहिर रेस्टुरेन्टमा बसेर उहाँसँग एकछिन अन्तर्क्रिया कार्यक्रम फेरि कन्टिन्यू गरौँला। दुईवटा क्वेसन अहिलेको बाँकीको एन्सर दिनुहुन्छ, त्यसपछि हामी सबैजना बाहिर चिया समोसा खाँदै गफ गरौँ है त।
अब रामचन्द्र सर अगाडि हुनुहुन्छ।
धन्यवाद।
नवराज सुवेदी, दुर्गा प्रसाई, हृदयेन्द्र शाहको बारेमा कुरा गर्नुभयो। अब नवराज सुवेदीलाई त हामीले स्पष्ट भनिसक्यौँ, मात्र होइन प्रमाणितै भइसक्यो कि उहाँ आफै कमान्डर हुनुभयो भन्ने कुरा प्रष्टै भइसक्यो। उहाँले आफै स्वीकार पनि गरिसक्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले गलत र झुट बोलेका कारणले पार्टीबाट कारवाही पनि गरिसक्यो है। अब दुर्गाजी अब हाम्रो पार्टीमै नभए हुनाले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, जोसुकैले गरोस् राम्रै गरोस् भन्ने लाइनमा छौँ। अब हृदयेन्द्र शाह जुम्ला तपाईँसँगै गएको यो के हो भन्नुभएको छ। अब एकजना 22-23 वर्षको युवा केटा हो, अब हामी सँगै जुम्ला गयौँ, हिमानी ट्रस्टले जुम्लामा अहिले अस्पताल बनाउँदैछ, अनि जुम्लामा सँगसँगै अर्को राजी राणा फाउन्डेसनबाट हामीले ठुलो पोखरी, अब यो कसैलाई आक्षेप नलागोस्, अहिलेका नेताले भ्यू टावर बनाउँछन्, हामी अहिले नयाँले चाहिँ भ्यू टावर बनाउनु हुँदैन, पोखरी बनायो भने किसानलाई सिँचाइ हुन्छ भनेर, त्यो सरकारी बजेट पनि होइन, हामीले पोखरी बनायौँ। त्यो पोखरीको उद्घाटन सिलसिलामा गइयो। अब त्यो एउटा सामान्य कुरा हो, तर एउटा कुरा संस्था कति पावरफुल हुँदो रहेछ भन्ने कुरा 22 वर्षको बच्चाको एउटा भिडियोलाई लिएर त्यसको प्रधानमन्त्री जवाब दिइरहेछ। त्यो भए हुनाले यो कुरा मैले अगाडि बढाएँ। यति हो है रामचन्द्र सर, अरू केही पनि होइन। अर्को नारायण कणेल सर र कणेल सरको मैले जवाफ दिएँ। मान्छे उमेरले युवा हो कि सोचले युवा हो भन्नुभएको छ। मान्छे उमेरले युवा हुँदैन, सोचले युवा हुन्छ। र अनि मलाई नै प्रश्न गर्नुभएको छ, सडे गलेको भन्नुभएको छ राज संस्थालाई। सडे गलेको राज संस्था भने तपाईँ हामी नेपाली कसरी भयौँ, एकछिन त्यो गौरव गरौँ। आज पनि जर्ज वासिङटनले यो अमेरिका बनाएका हुन्। तपाईँलाई चित्त नबुझ्न सक्छ, त्यो व्यवस्था तपाईँको अधिकारको कुरा हो, तर त्यो व्यवस्थाप्रति बिल्कुलै तपाईँको अपाच्य हुने शब्द प्रयोग गर्नु तपाईँका लागि नै राम्रो हुँदैन। किनभने जर्ज वासिङटन हुँदाखेरि यो देशमा दास प्रथा थियो। अहिले पनि गएर हेर्नु, जर्ज वासिङटनको घरमै गएर हेर्नु भने दासहरू राखेका आज पनि लास भेट्नुहुन्छन्, आज पनि म्युजियम बनाएर राखेको छ। के जर्ज वासिङटनलाई अहिले गाली गर्न मिल्छ त? त्यो देशमा त्यतिखेर व्यवस्थै त्यस्तो थियो। पछि लिङ्कन आउनुभयो, त्यो व्यवस्था हटाउनु। त्यस्तै यो हामी नेपाली जति पनि भएको छौँ नि, म पनि जुम्लाको मान्छे हो, म जुम्लाको, मेरो पनि अलग्गै राज्य थियो, राज्य मात्र होइन, जुम्लाको राज परिवारकै मान्छे हो। हाम्रो सोमन शाही भन्ने हाम्रो जिजुबाहरू हुनुहुन्छ। 1846मा बहादुर शाहले आक्रमण गरेपछि नेपालसँग गाभियो, हामी आर्यौँ। अनि आज म नेपाली, तपाईँ नेपाली, अरू सबै नेपाली जो भएको छ, तपाईँ अहिले मान्नुहोस् नमान्नुहोस् यो कुरामा म जान्न, तर यही राजा र जनता मिलेर बनाएको देश हो, मार्क्स र लेनिन मिलेर बनाएको देश हो। यो भए यो संस्थाप्रति यस्तो शब्दहरू प्रयोग नगर्नु। र अर्को कुरा, हामी सडे गरेको व्यवस्थामा गएका छैनौँ। कणेलजी, स्पष्टका साथ छाती खोलेर भन्छौँ, एकपटक 1986 हेर्नु, राजा वीरेन्द्रको अमेरिका भ्रमण भएको छ। यहाँको राष्ट्रपति रोनाल्ड रेगनले हाम्रो राजालाई स्वागत मात्र होइन, रात्रि भोज दिएको छ। 1963मा किङ महेन्द्रको भिजिट भएको छ। भिजिट मात्र होइन, डिसीका सिटी सिटीमा र न्युयोर्कमा सार्वजनिक बिदा दिएको छ। त्यति मात्र होइन, संयुक्त राष्ट्र सङ्घमा राजा महेन्द्र सम्बोधन गर्न जानुभएको छ। भिडियो अहिले भेटिन्छ, मैले झुटो बोले होइन। संयुक्त राष्ट्रसङ्घको महासचिवले निहुरेर राजालाई स्वागत गर्छ। तर आज हाम्रो प्रधानमन्त्री जाँदा, उल्टो राष्ट्रपति जाँदा त्यहाँ कसलाई महासचिवलाई लिइदिनु पर्छ। हामीलाई राजा शासन गर्ने मागेको होइन, मेरो कुरा आएको हुनाले राजा राष्ट्रपतिको ठाउँमा होस्, जनताले प्रत्यक्ष निर्वाचनमा भोट हालेर प्रधानमन्त्री बनाओस्। यो संसदबाट प्रधानमन्त्री भनेको जनताले भोट हालेको होइन, एउटा निर्वाचन भित्रको सांसद हो। यो व्यवस्था गर्नु, यो मुद्दा गर्नु। राष्ट्रपति आउँदा के भएको छ? राष्ट्रपति जनताले चुने हो त? तपाईँ हामीले भोट हाले हो, केही संसदले हाले हो? त्यो राष्ट्रपतिको ठाउँमा एउटा संस्था राखौँ, सेरोमोनियल भन्ने हाम्रो माग हो। र त्यो कुरा तपाईँले मान्नुपर्छ भन्ने पनि छैन, त्यो मेरो पार्टीको सिद्धान्त हो। त्यो भएर म सडे गरेको होइन कि उत्तम व्यवस्थातिर गएको छु। नेपालको संविधानको धारा 76 ले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था गरेको छ। त्यसलाई ठ्याक्क रातो डटपेनले काटेर यदि मेरो शक्ति आयो भने या हाम्रो शक्ति आयो, युवाहरूको देश बन्ने आयो भने त्यसलाई ठ्याप्पै काट्ने हो। त्यसमा के लेख्ने हो? संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर भन्छ। अब अर्को धारा 65 ले के भनेको छ? संविधानको धारा 65 ले राष्ट्रपति निर्वाचित गर्ने भनेको छ। राष्ट्रपति साझा हुन सक्दैन, राष्ट्रपति पार्टीको कार्यकर्ता हुन्छ। अहिले रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद हुनुहुन्छ, महामहिम राष्ट्रपति देशको। हामीले आज पनि उहाँलाई महामहिम भन्नुपर्छ, किनकि हाम्रो संस्कार हो, उहाँ देशको पदमा हुनुहुन्छ। हामी चाहन्नौँ र हामीले भोट पनि हालेका होइनौँ, राष्ट्रपतिलाई भोट हाल्दैनौँ भनेर हामीले हालेका। त्यसै गरी यहाँभन्दा अगाडिका राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी एमालेको प्योर कार्यकर्ता हुनुहुन्छ, अहिले फेरि कार्यकर्ता बन्न खोज्दै हुनुहुन्छ। त्यहाँभन्दा अगाडिका महामहिम नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। तर राजा सबको साझा हुन्छ, राष्ट्रिय एकता कायम हुन्छ। हिन्दू, बुद्ध, किराँत, वैदिक सनातनको देशमा एउटा एकता कायम हुन्छ, संसारभरि नेपालीको इज्जत बढ्छ भनेर हामीले यो संस्थामा कुरा गरेका हौँ। हामी सडेको सिद्धान्तमा होइन कि यो देशलाई चाहिने सिद्धान्तमा गएको, युवा सोचले हो, उमेरले होइन। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। एकपटक तपाईँ सबैले जय नेपाल भन्नुहोस् न यहाँ आइसकेपछि। ल, आवाज आएन।